पद जान्छ, उसको मन्त्री जान्छ, ऊ जेल जान्छन्, हामीलाई के हुन्छ भनेको
ए त्यसको कारण रवि लामिछाने छोड्न सक्छन् त्यसो भए?
होइन। त्यो मलाई त्यो म न्यायाधीश होइन म भन्न पनि मिल्दैन, तर त्यहाँदेखि सिङ्गापुरमा छोडिदियो कि अन्तर्राष्ट्रिय हो नि त यो त।
हजुर होइन,
तपाईँले मान्यता नेपालमा पो कानुनमा केही छैन, कपी पेस्ट गर्दा के हुन्छ भने त्यो त एउटा अन्तर्राष्ट्रिय अदालतले, अन्तर्राष्ट्रिय स्तरको विकसित देशको अदालतले भनेको भन्ने कुरालाई नजरअन्दाज गरेर त फेरि छैन नि। त्यो कपी पेस्टको कुरा आएछ नि, कपी पेस्टको जुन कुरा आएछ त्यो पनि गम्भीर छ कि।
हो कपी हो।
सबै कुरा मलाई यो नेपालमा विभिन्न किसिमले मान्छेलाई थुनाउनै खोज्ने, प्रहरीबाट नै सजाय दिलाउन खोज्ने होइन,
मान्छे रविको मुद्दालाई पनि राजनीतिकरण
सबैको यस्तो गरेर छुटेकै हो, फेरि जा भन्यो फेरि छुट्ने, फेरि ठिक छ भने जे पनि हुन सक्नुहुन्न त्यहाँ प्रमाणको आधारमा होइन।
हो।
अब तल्लो अदालतबाट केही कुरा विवेक पुगेन, प्रमाण पुगेन, अब अनुभव पुगेन भने माथिल्लो अदालत जाने भनेको त त्रुटि केही नभइकन त आयो तिर
अनि जिल्ला अदालतको डिजिटल मिसिलै मगाउन झिकाउन आदेश गरेको भन्नाले अब पुरै डिटेल्स हेर्ने भयो अदालत।
अनि मगाउन मगाउन परिहाल्यो, हेर्नै पर्छ, त्यो त हेर्नै पर्ने हो, हेर्नै
लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो दुर्गा प्रसादलाई कसैले साथ नदिने भयो अन्त्यमा भन्न भनेर त्यसरी त्यही एङ्गलबाट विश्लेषण भयो क्या।
होइन। मुद्दा त
दुर्गा प्रसादलाई सबैले अब पन्छाए भन्ने कुरा आयो क्या।
होइन, एकछिन मलाई यही कुरा अचम्म लाग्छ कि जतै भ्रम सिर्जना यहाँ दुर्गा प्रसाई अथवा सुवेदी के के होइन भन्ने कुरा मुद्दा होइन। मुद्दा के हो? राज संस्था सहितको व्यवस्था चाहियो अथवा गणतन्त्रै चाहियो।
राजाले प्रश्न बोले अब होइन।
अब यो कुराको मुद्दा त्यो त दुर्गा प्रसाई आउला, अर्को प्रसाई आएर उपाध्याय आउला, एउटा मगर भन्ने एउटा आउला, अब यहाँ कसलाई कसको पछि को लागेर हिँड्यो भने होइन।
हजुर
10 वर्षसम्म जनयुद्ध गर्दा प्रचण्डहरूको त्यो तिनीहरूको ढुकढुक गरेको थिएन होला त।
त्यही त।
यस्तै हेर्नु अरे त्यसमा हामीले के मानौँ भने परिवर्तन हुँदा मिनिमम ड्यामेज होस्, धेरै रक्तपात पनि नहोस्, स्थिर रूपमा होस्, देशले शान्ति छाओस्, कसैको आग्रह पूर्वाग्रहमा होइन, जनतालाई चित्त बुझाउँदै जनताको मनमा के छ भन्ने कुराको एउटा विधिले बुझ्ने एउटा प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा जाउन्। यो सबै आफ्नो बाटो भएको के हो भने यहाँ विधि नै कसैले पालन नगर्ने।
ए
छाने चिन्ता छ भने चिन्तै छैन हामीलाई। तर के भने फल्टाहरू, चोर डाकाहरू, लुटेराहरू जेल जाउन् भन्ने नै हाम्रो अभियान। राजा आएर हुन्छ कि नआएर हुन्छ कि अर्को दल आएर हुन्छ कि वैकल्पिक शक्ति आएर हुन्छ कि त्यही गर भन्ने भने हो नि त हामीले।
तिनको नि घटना पछि यो
अहिलेसम्म राजा किन बोल्दैन बोल्दैन भनेर मान्छेले धेरै कुरा गरेका थिए।
ए
अहिले त राजा बोलिदिएको भएपछि अब पृष्ठ भयो, यो कति समयसम्म जान्छ कि जाँदैन कि को कसको कुरा लागु हुन्छ हुँदैन भने फेरि जनताको भयो। अब तपाईँ दुई तिनवटा कुरा यहाँ बुझ्नु होला। नम्बर 1, दलहरू चाहिँ दिनदिनै सपना विपनामा सबै राजा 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 भनेर बसेका छन्, सपनै त्यस्तो देख्न थाले भनेपछि समस्या त छ, भइरहेको छ।
मुटु भुटभुटिन थाल्यो है।
एक प्रचण्डजी के भन्नुहुन्छ, ऊ त राजै हुँदैन, गणतन्त्र जाँदै जाँदैन। अब 1 करोड मान्छे आएर तपाईँको करोडौँ मान्छे आएर सडकमा भन्ने हो त हाम्रो के लाग्छ?
ए
नेताको पुच्छर हुन छोड्दैन, यो देश यस्तो हो नि त। दोस्रो तपाईँ एकदम धर्मान्ध हुन्छ नि नेपाल।
होइन, त्यसको आधारमा तपाईँले अघि भने चाहिँ संरक्षण पनि त हुन्छ नि त होइन। दलमा पुच्छरमा भनेको दलको पुच्छर भएर बसिराख्यो भने उनीहरूलाई चाहिँ राजनीतिक रूपमा उन्मुक्ति हुन्छ क्या, आपराधिक घटना घटाए पनि होइन।
अनि के को संरक्षण? तपाईँ नागरिक अपराधीहरू मात्र होइन, एकदम साधारण मान्छे पनि लाग्यो कि। किनभने उसले के ठान्छ भने अपराधीहरूले मलाई हैरान पार्ला, भोलि अप्ठ्यारो पऱ्यो भने म कहाँ जाने भनेर असुरक्षित महसुस गरेको। तपाईँ कुनै न कुनै दल सङ्गठितमा कोही लाग्छ भने स्वतन्त्र नागरिक भएर स्वतन्त्र बस्ने हो भने किन हामीलाई कसैले भात पकाएर खुवाउनु दिने होइन, केही दिने होइन, हामी कुनै लुटेर फाटेर दिएको पैसा खाएर त ठिक हुँदैन होला नि त, किन लागिरहेको छ त?
हो त्यो त हो।
त्यो अब पक्र्दै नपक्रेको, पक्रिसकेको मान्छेले पक्रेको छैन पनि भने होइन, या कसको कुरा के कति पत्याउने भन्ने कुरा केही भएन।
हो
अब जे छ भने आज के छ भन्ने हेरौँ, हिजो के थियो, अस्ति के थियो, हाम्रा सबै नेताहरूको हिजो अस्ति अलि पहिलाको विगत हेर्दै गयो भने त फेरि तपाईँलाई छ नि अब यति खिन्नता हुन्छ कि कुरा गरी साध्य छैन।
हो हो
तर के गरे जे जस्तो भए तापनि जे घटना भयो भयो। आज मुद्दालाई अपराधी तरिकाले समाधान पर्छ। जब राजनीतिक मुद्दालाई आपराधिक तरिकाले, आपराधिक मुद्दालाई राजनीतिक तरिकाले प्रवेश भयो, यही त भइरहेको छ। अपराधी मुद्दालाई राजनीतिकरण गरिरहेको छ नि त।
हो
र के नेपालको राजनीति के हो? नेपालको राजनीति राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण हो कि यसले गर्दा बिग्रेको।
हो हो
यहाँ न्यायको लागि लडिदिने, जनताको लागि लडिदिने भनेको अब वर्गै छैन कि।
हो
सबै कस्तो छ भने सबै एउटा एउटा दलसित लागेका छन्। उसले बाबुआमा छोड्छ, घरबार छोड्छ, आफ्नो श्रीमान श्रीमती छोड्छ, तर दल छोड्दैन के।
हो।
फेरि सभामुखले के भन्नु, यो अधिवेशन उहाँहरूको माग सम्बोधन गर्न समय नै छैन भन्नुभयो के, जेठ 15 सम्म अहिले।
ए पहिले नै पुग्यो होला नि होइन, कसरी हेर्ने?
किनभने त्यहाँ त यस्तो भयो। अब जुन राजाबाजी भन्ने एनी टाइम फोर्स भन्ने छ त्यो त एटिएफ भन्छ।
एटिएफ हो, प्रवक्ता नै रहेछ उहाँ त, सरोज गौतम
पर्वत ती केटाहरू छन् पहिलेदेखि राजा भनेर बढीमा चाहिँ राजा रानीको ट्याटु लाएर हिँडेको छ।
हो। राजा रानीको ट्याटु नै।
यो भनेको यो ज्यान फाल्ने भनेर हिँडेको भए के।
उमा हामी पऱ्यो भने राजाको लागि नै ज्यान फाल्छौँ भन्ने ग्रुप हो त्यो। त्यो जन कमान्डर राजाले तोक्यो कि त्यो राजसंस्था पुनर्स्थापना समितिले तोक्यो नि त होइन। एउटा त तोक्नु त्यो त को कोसित कुरा गरेछ त कसको स्वीकृति छ अस्वीकृति त्यो अर्थ भएन के।
अनि राजाको पनि त्यसमा स्वीकृति भयो भन्ने कुरा आयो।
मुख्य तपाईँले के हो भने आधिकारिक रूपमा प्रमाणित गर्न सक्ने कुरा नभन्ने, तपाईँ कल्पना कल्पना गरेर कहाँ यस्तो कुरा अगाडि जान्छ, कानुनी रूपमा जाँदैन कि।
होइन
गणतन्त्रमा जसले भन्यो उसलाई तिराउन सक्ने हैसियत त रहेनछ नि त। एउटा नागरिकलाई त मलाई तिराए भइहाल्यो नि, तपाईँलाई पनि तिराइदिए भइहाल्यो, सकेन नि।
ए ए तर एमाले तिराएन है।
गणतन्त्र भनेको यही होला त। अनि त्यहाँ त देखे बालेनले खै तपाईँले तिरेको भनेर लेखेको पनि छ क्या त्यहाँ। मलाई सोधे हुन्छ होइन, मलाई किन सोध्नुहुन्छ? यो नागरिक हिसाबले विधिवत भएन कि होइन, त्यस्तो हुँदैन।
होइन तपाईँको बुझाइ किनभने हिजो बालेनलाई जिताउन बालेन जस्ता स्वतन्त्र युवाहरू आउनु पर्छ भन्ने हिसाबले तपाईँ पनि ए यो त
ए त्यो यो कुनै उहिलेको कुरा खुइल्यो लाग्छ भने काठमाडौँ महानगरपालिकाभित्र कसैले तोडफोड गर्छ आयोजना गरेर भन्छ भने त्यो जवाबदेही हुनुपर्छ भन्ने जुन बटम लाइन हो, मुद्दा हो बालेनको, ठिक छ नि त। फेरि चिठी काटेको ठाउँ पो मिलेन भने हो त हामीले।
हो ए ठेगाना चाहिँ सही भएन।
त्यस कारण त्यस
संवाद गर्नको लागि नेपाल सरकारका पूर्व सचिव तथा विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, तिनकुने घटनाका विषयबाटै सुरु गरौँ। झन्डै 14 दिन पछाडि अब चैत्र 15 गतेको जुन ढङ्गको घटना घट्यो, हिंसात्मक बन्यो राजावादीको आन्दोलन। 14 दिनपछि दुर्गा प्रसाई भारतको आसामबाट पक्राउ परे। तर पक्राउको विषय नै विविध तरिकाले मिडियाबाजी भयो। एक ढङ्गले भन्दाखेरि दुर्गा प्रसाई पक्राउ परे भन्यो, मिडियाहरूमा त्यो ढङ्गले समाचार आयो। तर नेपाल प्रहरीले आधिकारिक रूपमा विज्ञप्ति मार्फत फेरि दुर्गा प्रसाई पक्राउ परेका छैनन् भनेर खण्डन पनि गर्यो। प्रहरी प्रवक्ताको विज्ञप्तिमा त्यो कुरा आयो। तर फेरि भोलिपल्ट चाहिँ दुर्गा प्रसाई पक्राउ परे भन्ने हिसाबले नै आयो। तर नेपाल भारत बिचको सुपुर्दगी सन्धि नहुनाले नेपाल र भारत बिचकै एकअर्कामा कुनै आपराधिक समूह अथवा भनौँ व्यक्ति चाहिँ कतै फरार रहेको अवस्थामा त्यहीँ गएर चाहिँ हस्तान्तरण गर्न नमिल्ने, एकअर्काको देशमा गएर पक्राउ गर्न नमिल्ने भन्ने हिसाबले प्राविधिक रूपमा त्यो अप्ठ्यारो परिस्थिति भएको हुनाले पनि त्यसरी प्रचार गर्न नचाहेको भन्ने कुराहरू पनि प्रहरीको कुराहरू त्यो ढङ्गले पनि प्रचार भयो। दुर्गा प्रसाईको पक्राउलाई चाहिँ तपाईँले सुरुमा कसरी हेर्नुभयो?
भारत गएको त प्रश्नै भयो होइन, भारतबाटै उहाँले चाहिँ उहाँको अनुसार त आत्मसमर्पण गरेको मैले भारतीय प्रहरीसित भन्ने कुरा भयो।
हो हो हो
अनि नेपाल प्रहरी पनि त्यहाँ पुगेको भन्ने कुरा अहिले प्रष्टै भइसक्यो सबै कुरा होइन। नेपाल प्रहरी पनि त्यहाँ पुग्यो, उसको निगरानीमा भयो।
हो
अब तर नेपाल प्रहरी भारतको अर्को देशमा गएर केही कुरा गर्न त मिल्दैन। त्यसको केही मिडियाहरूले भारतमै पक्राउ पर्यो नेपाली प्रहरीबाट भन्ने भएपछि त्यसको खण्डन आइहाल्यो, खण्डन गर्ने पनि पर्छ।
ओहो
त्यो फेरि त्यो अब त्यो अर्को देशको सिमानाभित्र गएर कुनै पनि अर्को देशले गर्न मिल्दैन
हो फेरि पक्राउ पर्यो भनिराख्दाखेरि भारत प्रहरीले बुझाउन मानेनन् भने नेपाल प्रहरीकै लागि त्यो अप्ठ्यारो हुनसक्छ होइन?
भने होइन। यो सबै मिडियामा आएको कुरा हो। तर आधिकारिक रूपमा प्रहरीले हामी पक्राउ परेको छैन भन्यो, पछि चाहिँ नि बोर्डरबाट प्रवेश गराएपछि भारतीय प्रहरीले चाहिँ नि बोर्डरसम्म ल्याएर छोडेपछि होइन, अर्को यताबाट नेपाल प्रहरीले समाचार ल्याएको त्यो चाहिँ अहिले स्पष्टै भयो। अब यसलाई पहिला के भन्यो भन्दा पनि आज के छ भन्दा अब नेपाली प्रहरीको अनि 12 दिनको अदालतबाट 12 दिनको म्याद सायद लिएर होइन, म्याद लिएर अनुसन्धान चलिरहेको छ।
थपेर हो, अनुसन्धान पनि अगाडि बढाएको हो।
विभिन्न मुद्दामा अनुसन्धान पहिला चलिरहेको छ। त्यति अहिलेको सम्मको कुरा के छ भन्ने थाहा छैन अझ।
तर त्योभन्दा अगाडि त अब 24 घन्टाभित्र म अब यदि सुरक्षाको ग्यारेन्टी भएदेखि आफै उपस्थित हुन्छु र नेपालमै छु भनेको मान्छे तर भारत रहेछ, एक ढङ्गले दुर्गा प्रसाई विश्वासीले मान्छे त होइन रहेछ भन्ने कुरा त थप त्यसले पनि पुष्टि गर्यो होला नि होइन?
यस्तो हुन्छ अब त्यो हो, अब त्यो कुरा पनि पछि थाहा बाहिर भेटियो।
भाग्दै भाग्दिनँ भनेको मान्छे भागिहाल्नुभयो होइन, नेपालमै छु भनेको मान्छे भारतमा भेटियो।
अब पक्र्दै नपक्रेको पक्रिसकेको मान्छेले पक्रेको छैन पनि भने होइन, या कसको कुरा के कति पत्याउने भन्ने कुरा केही भएन।
हो
अब जे छ भने आज के छ भन्ने हेरौँ, हिजो के थियो, अस्ति के थियो, हाम्रा सबै नेताहरूको हिजो अस्ति अलि पहिलाको विगत हेर्दै गयो भने त फेरि तपाईँलाई चाहिँ नि अब यति खिन्नता हुन्छ कि कुरा गरी साध्य छैन।
हो हो
तर के गरे जे जस्तो भए तापनि जे घटना भयो भयो, आज के छ अब आज आगामी दिनमा के हुन्छ त्यता नै फोकस गरेर जानुपर्छ।
त्यतातिर सोचौँ होइन। दुर्गा प्रसाईकै विषयमा त अब प्रहरीले पछि भन्दाखेरि त प्रहरी नै अब केही टोली उतै गएको थियो र लोकेसन ट्र्याक भइसकेपछि दुर्गा प्रसाई चाहिँ आत्तिएर भारत प्रहरी समक्ष आत्मसमर्पण गरेको भन्ने कुराहरू आयो। ठिक छ, खैर अब उनी अब नेपाल
ल ठिक छ, त्यो खासै त्यसको खासै अब अहिले खास औचित्य केही पनि छैन। एउटा इतिहासको होइन कालखण्डमा कसरी के भयो मान्छेको जिज्ञासा त हुन्छ नि, कहाँ के गर्यो, कसरी बस्यो होला, कसरी समात्यो होला, के भयो, त्यो एउटा हामीलाई सबैलाई जिज्ञासा हुन्छ।
हो, तर यहाँनिर चाहिँ भीम सर यसलाई चाहिँ राजनीतिक कोणबाट कसरी हेरिएको छ भने पछिल्लो समय चाहिँ यो राजावादी आन्दोलनलाई भारतले पनि अप्रत्यक्ष रूपमा साथ सहयोग गरिरहेको भन्ने कुरा आइराखेको थियो। तर दुर्गा प्रसाई जो अब त्यसैको अब चैत्र 15 गते जन कमान्डरको रूपमा घोषणा पनि हुनुभएको थियो भन्नाले तोकिया थियो र उहाँकै नेतृत्वमा त्यो आन्दोलन भयो, तर हिंसात्मक बन्यो, अलिकति दुःखद परिस्थिति बन्यो। दुईजना, एकजना पत्रकारसहित दुईजनाको मृत्यु भयो, जनधनको क्षति भयो, लुटपाट भयो होइन। तर दुर्गा प्रसाईलाई चाहिँ फेरि नेपाललाई बुझाएर चाहिँ हामी यसको पक्षमा छैन है भनेर भारतले राजनीतिक सन्देश दियो। वर्तमान राजावादी आन्दोलनको पक्षमा भारत छैन भन्ने सन्देश दिनको लागि केही दिन संरक्षण गर्यो, तर भारतले बुझायो वर्तमान व्यवस्थाप्रति नै भारतको सदाशयता छ भन्ने सन्देश पनि यो हो दुर्गा प्रसाई पक्राउ भन्ने एङ्गलले नि कतिपयले बुझे। तपाईँको यसमा के छ भनाइ?
त्यो पनि एउटा हुन्छ। त्योभन्दा अगाडि म 24 घन्टाभित्र सुरक्षा हुन्छ भने जान्छु भनिसकेकै पनि आएको थियो कि होइन।
हो
त्यसले गर्दा त्यो दुवै कुरा भयो। त्यो त्यही सल्लाह गरेरै मलाई सुरक्षा हुन्छ भने म जान्छु भनेरै केही कुरा भयो होला। किन त्यहाँको असमको भारतीय प्रहरीलाई त सबै थाहा छ नि, भारतको प्रहरीलाई थाहा छैन भन्ने कुरा होइन, तर अब त्यसलाई चाहिँ विधिवत रूपमा गर्नु पऱ्यो नि।
ओहो ओहो,
त्यस्तो त अब नेपालका सब नेताहरू पहिला पहिला पनि सबै भारतमा बसेका हुन्, गरेका हुन्। त्यो कुनै भारतीय पुलिसलाई, भारतीय सरकारलाई, नेपालको नेताहरूको सबको नाडी नाडी थाहा छ के कुरा गर्ने भयो।
संरक्षण पाएकै हुन् उनीहरूले पनि।
अब यसमा झन् जे भए पनि नेपालको भित्र ल्याइसक्यो, कानुनी प्रक्रियामा अगाडि बढेको छ।
हो
त्यो अनुसार अब जब मुद्दा पेस हुन्छ अदालतमा बल्ल त सुरुवात हुन्छ। अहिले त प्रहरीको निगरानीमा, सरकारको निगरानीमा छ होइन, अनुसन्धान भइरहेछ। अहिलेलाई केही कुरा पनि यो खालि एउटा आरोप मात्रै त हो अहिलेसम्म भएको।
हो हो हो।
जे आरोप लगाए पनि अदालतमा गएर जब चुनचेकको बहस हुन्छ होइन, त्यसपछि अदालतको फेरि त्यो लामो प्रक्रियादेखि फैसला होला, त्यो बेलामा बल्ल हामी केही भन्न सक्छौँ।
अहिले त अनुसन्धान मात्रै अगाडि बढ्या हो।
अहिले अनुसन्धान कुरा केही पनि भएन।
तर अहिले फेरि मङ्गलबार मात्रै जो दुर्गा प्रसाईको सुरक्षामा चैत्र 15 गते खटिएको थियो, उहाँहरूले सामूहिक रूपमा चाहिँ दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा चाहिँ हुजुरी दिएको, जाहेरी दिएको भन्ने कुरा आएको छ।
जाहेर।
यसले गर्दाखेरि दुर्गा प्रसाई विरुद्ध चाहिँ जस्तो एउटा राज विप्लव, राज्य विप्लव, राजद्रोहको, अर्को सङ्गठित अपराधको अनि कर्तव्य के अरे ज्यान मार्ने उद्योग भनेपछि त दुर्गा प्रसाई विरुद्धको मुद्दा चल्ने अथवा भनौँ अनुसन्धान चाहिँ अलिकति जटिल बन्ने, उनलाई चाहिँ मुद्दा मामिलाको झन्झटले अलिकति सताउने जस्तो देखिन्छ, अथवा कसरी हेर्नु भएको छ तपाईँले?
अब यो सबै कुरा त एकपक्षीय भयो, जाहेरी त हुनसक्छ होइन।
हो,
अब तर अदालतमा गएर त पुष्टि गर्नुपर्ने हुन्छ कि मुख्य कुरा के बुझ्नु पर्यो भने अदालतको प्रक्रिया यसरी जनताले हामीले भने जस्तो गरी जाँदैन, प्रमाणित गर्नुपर्छ र त्यहाँ बहस हुन्छ नि दुवै पक्षको, के कस्तो के भयो भन्ने कुरा त्यो हेरेर मात्रै अदालतले एउटा निरूपणमा लान्छ।
प्रहरीले चाहे जस्तो पनि हुँदैन।
जे भए पनि आरोप चाहिँ नि अरू केही नगर्नेलाई पनि त परेको छ, कोही चाहिँ नि घरमै नजरबन्दमा बसेको छ, कोही केही गरेकै छैन होइन।
हो हो
जस्तो रविन्द्र मिश्रा, धवल शमशेरहरूलाई त पनि त्यस्तै मुद्दा छ। एउटा चाहिँ प्रहरीको हत्या गर्न खोज्यो भन्ने भएको त सबै छ, मुद्दा त सबै छ, सधैँ छ।
हो, सङ्गठित अपराध र राजद्रोहको मुद्दा चलाउनु
त्यो मुद्दा झन् सबभन्दा ठुलो मुद्दा त यदि हुन त यसको आफ्नो होला प्रमाणित गर्न गाह्रो छ, तर पनि त्यो राजद्रोहको मुद्दा त सबभन्दा ठुलो मुद्दा हो नि त, जान सक्ने सम्भावना भएको मुद्दा हो होइन।
हो, त्यो त 25 वर्षसम्म जेल जान सक्ने कानुनी प्रावधान छ।
त्यसले गर्दाखेरि यो राजनीति मुद्दा मूल्य रूपमा जसरी राजनीतिक दलहरूले, सत्ता सरकारले, प्रतिपक्षी दलका अब माओवादी लगायत अरूले जसरी बोलिरहेको थियो, पूर्ण रूपमा यो घटनाहरूलाई पुरै राजनीतिकरण गरिएको छ नि त। राजनीतिकरण गर्न साथ एउटा के हुन्छ भने जे कुरा पनि आस्थाको कुरा भएर आउँछ।
हो,
अब तपाईँले यी सबै घटनाहरू न्यु र गौण भएर जान्छ कि राजनीति मुद्दाभित्र छिरिसकेपछि सबै कुरा फेरि राजनीति भएर जाने हुनाले
यहाँनिर त कस्तो भइरहेको छ भने हुन्छ त, हजुरले के भन्न लाग्नु भएको थियो टुङ्ग्याउनु होला पहिला।
राजनीतिक मुद्दा भइसक्यो, आस्थाको मुद्दा भइसक्यो, फेरि यो अर्कै तरिकाले बहस भएर जटिल भएर जान्छ होइन। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै एक पक्षले त हरेक संविधान, हरेक कानुन, हरेक शासन व्यवस्थामा यी सबै जस्तो अहिले घटना भएको छ त्यस्तो घटना पहिला पहिला पनि भएका थिए। राज्यले त जहिले पनि त्यही किसिमको मुद्दा लगाउँथ्यो, राज्यले लगाउने कानुन, विद्यमान कानुन संविधान अनुसार लगाउने हो कि त्यो कुनै अचम्मै कुरा।
हो हो,
तर मुद्दा राजनीति भइरहेछ, प्योर अपराधिक मुद्दा भएको भए तपाईँ अब कोही चोर डाका यताउता अकस्मात भएको घटना हो भने त पुरै पहिल्यैदेखि सङ्घर्ष आह्वान गरेर गरेको हुनाले राजनीतिक आस्थाको मुद्दा भएको हुनाले यो जटिल भएर जाने कारण चाहिँ नि सबै दुवै पक्षलाई जटिल छ।
होइन, तर फेरि त्यही राजनीतिक मुद्दा राजनीतिक मुद्दाकै रूपमा लियो भने फेरि कमजोर पनि हुन्छ नि त। राजनीतिक आस्थाको बन्दीहरूलाई त छोडिनुपर्छ भन्ने फेरि अर्को एङ्गल पनि त हुन्छ नि त।
यस्तो छ, यस्तो हो होइन। राजनीति आस्थाको हुन साथै फेरि अर्कै ढङ्गले हेर्नुपर्ने हुन्छ। जस्तो आस्थाको कारणले माओवादी जनयुद्धलाई पनि त छोडेको छ होइन, आस्थाको कारणले अरू अरू पनि मुद्दाहरू छन्।
हो हो हो
अहिले विप्लवको मुद्दाहरू छ, अब अग्नि सापकोटाको मुद्दा छ,
हो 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 हो, त्यो राजनीतिक आन्दोलनको रूपमा लिँदाखेरि अलिकति मुद्दा कमजोर हुन्छ।
अर्कै हुन्छ होइन।
हो
अब त्यसलाई चाहिँ नि एक किसिमको संविधानले समाधान गर्न खोजेको, अब सहमति सात दल र उसको बिचमा सहमति भएर आएको टिआरसीको अथवा बेपत्ता आयोगहरू गठन गरेर गएको छ।
हो हो, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हो।
अब यो अझै टुङ्गे त छैन, यो आफैमा तपाईँको मुद्दा चल्दै गयो भने यदि विद्यमान कानुनले मुद्दा चलाउने भयो भने त फेरि सबै जाने सम्भावना भयो नि त।
धेरै अप्ठ्यारो पर्छ, धेरैलाई अप्ठ्यारो पर्छ।
हो, अब यो चाहिँ कोही छुट पाउँछ कि पाउँदैन भन्ने कुरा के हो, राजनीतिक मुद्दा नबनाएर यो अपराधी मुद्दा हो कि राजनीतिक मुद्दा हो भनेर तपाईँलाई कसैलाई सोध्यो भने विद्यमान कानुनले जे भने पनि मुद्दा त राजनीति हो।
हो हो हो
यही नै जटिलता छ कि यो जति कुरा गरे पनि भोलि राजनीतिक मुद्दा भयो भने राजनीति सत्ता फेरियो भने यो फेरिन साथ फेरि मुद्दा नजान पनि सक्छ कि हुन्छ।
हो हो, त्यो पनि परिस्थिति आउँछ। यहीँनिर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ तिनकुने घटनाको सम्पूर्ण दोष दिएर अहिले जस्तो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा उहाँहरूको विरुद्ध अब प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँहरू विरुद्ध सङ्गठित अपराध र राजद्रोहको मुद्दामा चाहिँ अनुसन्धान हुँदैछ भन्ने कुरा छ। उहाँहरूलाई चाहिँ छोड्ने र सम्पूर्ण दोष चाहिँ दुर्गा प्रसाईलाई दोष लगाएर चाहिँ उहाँलाई चाहिँ कारबाही नै गर्ने, जेलै पठाउने हिसाबको तयारी पनि सरकारको छ भन्ने हिसाबले पनि चर्चा भइरहेछ। यसलाई चाहिँ कतिको न्यायिक रूपमा हेर्नुहुन्छ?
सरकारले भनेर केही हुँदैन कि, के त उसले अनुसन्धान मात्रै गर्ने हो नि त। अदालतले भनेपछि बल्ल प्रश्न उठ्छ नि त,
रविन्द्र र धवललाई छाड्ने त दुर्गालाई चाहिँ नछाड्ने भन्ने जस्तो देखिया छ, यसलाई कसरी हेर्नुहुन्छ?
कसरी हुन्छ, कसरी सक्छ सरकारले त्यो? सरकारले मुद्दा लिएर
हजुर,
जाँदा त मुद्दा त उही हो होइन।
ओहो ओहो,
त्यो त त्यो एउटा चाहिँ नि के एउटा अर्कै संस्थाबाट छ, एउटा चाहिँ नि जनआन्दोलन भन्ने राष्ट्र एउटा छ
संयुक्त जनआन्दोलन समिति एउटा राष्ट्र संस्था पुनर्स्थापनालाई संयुक्त जनआन्दोलन समिति, त्यो नवराज सुवेदीको नेतृत्व, अर्को राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान।
जन एउटा हो भन्ने दुईटा मिलेर त्यो गरेको भयो होइन।
हो हो,
त्यस कारण एउटा पक्ष भयो, अर्को पनि उही नै भयो।
ए
खालि यहाँ फरक दुईटामा एउटा फेरि त्यो गाडी कुदाएर ल्याएर भन्ने भएर केही कुरा फरक छैन कि त्यसमा के कुरा भएको छ र होइन।
ए अलि बढी चाहिँ दुर्गाको त्यही मात्रै देखियो। हजुर, हो,
यसो हेर्दाखेरि केही मुद्दा त्यही एउटा मुद्दामा
ए त्यसो भए फरक तरिकाले व्यवहार गर्नुपर्ने, मुद्दा चलाउनु कुनै परिस्थिति देख्नुहुन्न तपाईँले?
म त अब चलाउन पाइन्छ। नेपालको कानुन कस्तो छ भने त्यो बाटोमा हिँडेको भुसिया कुकुरलाई पनि मुद्दा चलाउन मिल्छ कि, कानुनै यस्तो बनाइदिएका छौँ हामीले। चाहिँ कानुनको सदुपयोग कतिको गर्छ, कानुनमा वास्तवमा बुद्धि लगाएर नेपाल कानुनको राज हो, त्यो जथाभावी कसैलाई चाहिँ आरोप लगाइँदैन भन्ने मानिसमा भएन नि त। तपाईँले जस्तो प्रश्न गर्नुहुन्छ यसले के बुझाउँछ, पूर्ण रूपमा राज्य सत्ताप्रति अविश्वासै भएको देखाउँछ नि त। प्रश्नै त्यस्तो छ नि तपाईँहरूको, किन प्रश्न यस्तो आउँछ? मलाई त जवाब दिनु भन्दा पनि प्रश्नै शङ्काको यत्रो घेरामा त न्युजहरू तपाईँहरू त सैकडौँ मान्छे भेट्नुहुन्छ, ती मान्छेले भनेको कुरै सुनेर मलाई सुनाउने सोध्ने हो।
हो हो हो
मैले पनि केही कुरा भन्न म त त्यसरी हेरिरहेको छैन। मैले के हेरिरहेको छु भने सरकार भनेको सबैको सरकार हो होइन, सबै नागरिकहरू सरकार हो।
हो, सबै नागरिक समान हुनुपर्छ, कानुनको नजरमा सबै नागरिक बराबर हो।
कुनै संस्था राजनीतिक मुद्दालाई राजनीतिक तरिकाले समाधान गर्नुपर्छ, त्यो पनि हो। राजनीतिक मुद्दालाई अपराधिक तरिकाले समाधान गर्नुपर्छ। जब राजनीतिक मुद्दालाई अपराधिक तरिकाले, आपराधिक मुद्दालाई राजनीतिक तरिकाले प्रवेश भयो, यही त भइरहेको छ। अपराधिक मुद्दालाई राजनीतिकरण गरिरहेको छ नि त, र राजनीतिक मुद्दालाई अपराधीकरण पनि गरिरहेको छ।
ओहो
यहाँ तपाईँ हेर्नुभयो भने के नेपालको राजनीति के हो?
हो
नेपालको राजनीति राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण हो कि, यसले गर्दा बिग्रेको हो।
हो हो,
यो तपाईँ उल्टापाल्टै गरिरहनुहुन्छ भन्छ।
त्यही हिसाबले चाहिँ वास्तविक अपराधीले सजाय पाउनुपर्ने अपराधी चाहिँ नपाउने तर निर्दोष चाहिँ फस्ने परिस्थिति बनिरहेको हो
न दुःख पाउने फर्स्ट त अदालत गएपछि तपाईँले होइन खर्च हुन्छ। मुख्य कुरा के छ भने यहाँ न्यायको लागि लडिदिने, जनताको लागि लडिदिने भनेको अब वर्गै छैन कि।
हो हो
सबै कस्तो छ भने सबै एउटा एउटा दलसित लागेका छन्। उसले बाबुआमा छोड्छ, घरबार छोड्छ, आफ्नो श्रीमान श्रीमती छोड्छ, तर दल छोड्दैन के, नेताको पुच्छर हुन छोड्दैन।
हो हो।
यो देश यस्तो हो नि त। जसो तपाईँ एकदम धर्मान्ध हुन्छ नि नेपाल।
होइन, त्यसको आधारमा तपाईँले अघि भने चाहिँ संरक्षण पनि त हुन्छ नि त होइन? दलमा पुच्छरमा भनेको दलको पुच्छर भएर बसिराख्यो भने उनीहरूलाई चाहिँ राजनीतिक रूपमा उन्मुक्ति हुन्छ क्या, आपराधिक घटना घटाए पनि होइन?
अनि के को संरक्षण? तपाईँ नागरिक अपराधीहरू मात्र होइन, एकदम साधारण मान्छे पनि लाग्यो कि। किनभने उसले के ठान्छ भने अपराधीहरूले मलाई हैरान पार्ला, भोलि अप्ठ्यारो पऱ्यो भने म कहाँ जाने भनेर असुरक्षित महसुस गरेको। तपाईँ कुनै न कुनै दल सङ्गठितमा कोही लाग्छ भने स्वतन्त्र नागरिक भएर स्वतन्त्र बस्ने हो भने किन हामीलाई कसैले भात पकाएर खुवाउनु दिने होइन, केही दिने होइन, हामी कुनै लुटेर फाटेर दिएको पैसा खाएर त ठिक हुँदैन होला नि त।
हो, त्यो त हो।
किन लागिरहेको छ त? तपाईँ अहिले हेर आज 15 दिन शिक्षक सङ्गठनको अब ती सबै राजनीतिक दलका हुन् नि।
हो, हेर्नुहोस् त, 4 लाख शिक्षकमा झन्डै 2 लाख जति आइसकेका छन् भन्ने छ अहिले होइन?
अब अझै अब महिलाहरू बच्चा भएकाहरू आएका छैनन्, बच्चा काखमा लिएका बच्चाहरू जिल्ला जिल्लामा आन्दोलन गरेर बसिरहेका छन् के कहाँ।
हो,
अब 15 दिनदेखि पढाइ सढाइ पनि बन्द, भर्ना पनि अब यहाँ
अहिले अझै पनि सरकार सिरियस छैन नि। हुन त शिक्षा मन्त्रीले बोलेर भिडियो सन्देश मार्फत तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरू यसरी सडकमा नआउँछ भनेर भनिराख्नु भएको छ।
होइन 15 दिनदेखि गर्दै भइहाल्थ्यो नि, विशेष अधिवेशन बोलाएर गर्दै पनि भइहाल्थ्यो नि। अब बोलाइसक्यो 12 गते।
अहिले त अधिवेशन बोलाउने प्रक्रिया भइसकेको छ। हो हो
तर त्यो फेरि सभामुखले के भन्नु, यो अधिवेशन उहाँहरूको माग सम्बोधन गर्न समय नै छैन भन्नुभयो कि जेठ 15 सम्म अहिले।
ए पहिले नै
किनभने त्यहाँ त बजेटमा टाइम दिनु पर्यो, बजेट हो, आज बजेट सेसन हो, कहीँ यो सबै कुरा हेरेर विधेयक पास गर्ने सेसन हेरेर विधेयक सेसन भन्दैन कि चाहिँ अब टाइम पनि छैन।
हो हो। अब त बजेट हो
हिजो अस्ति नै विशेष अधिवेशन बोलाएर दलहरू मिलेर गरिदिए भए पनि हुन्थ्यो, बोलाउन मिल्छ नि त होइन।
हो, विशेष अधिवेशन बोलाएर हो।
अब यो कुरा गर्दाखेरि के भयो भने अब यो सबै तपाईँले हेर्दाखेरि के देखियो भने राजनीतिले जतिसम्म बिगार्नुपर्ने बिगारिसकेपछि अब राजनीतिले सम्हाल्नै नसक्ने स्थिति पुग्यो कि नआउने, अब चरणमा प्रवेश गरिसकेको हो यो त
ए राजनीति नै ट्र्याकमा नआउने परिस्थिति बन्दैछ हेर्दाखेरि होइन। त्यो तपाईँले हामीले भने जस्तै त्यो क्यान्सरको चौथो स्टेजसम्म पुगेको छ, फोर्थ स्टेज पुगेको छ।
स्टेज पुगिसकेको छ अब त्यो डेन्जर जोनमा छ। कतिपय क्यान्सर के भन्छ शरीरको तल्लो भागमा काट, अब दिमागमा क्यान्सर भएपछि काटेर पनि भएन।
राजनीति नै जीवन मरणको दशामा जस्तो भएको छ अहिलेको राजनीति, वर्तमान राजनीति।
यसलाई तपाईँ यसको एउटा चाहिँ नि यसको एउटा लक्षण के हो भने राज संस्थाको आन्दोलन छ नि, त्यो पहिल्यै दिन नै हिंसात्मक भइदियो नि।
हो हो
जसको गल्ती हो के हो भन्ने हामीलाई थाहा छैन, गल्ती कसको थियो, पहिलो गल्ती कसले गरेको थियो होइन भन्ने प्रश्नबाट स्टार्ट हुन्छ नि।
हो हो हो।
कुनै पनि कुरा त गल्ती त भएको छ त्यहाँ।
तर सरकार हेर्नुहोस् त अहिलेसम्म पनि अब जस्तो न्याय तथा सुशासन समितिमा गृहमन्त्री गएर चाहिँ ए यो आपराधिक घटना हो, यो त राजनीतिक घटना नै होइन, यो त राजनीतिक आन्दोलनै होइन भन्नुभयो। तर फेरि अहिले दुर्गा प्रसाद पक्राउ पर्ने साथको 2 दिन पछाडि फेरि भिडियो सामग्री तपाईँले पनि देख्नुभयो होला, आगो लाउनेहरूमा त राजावादीकै कार्यकर्ताहरू, राजावादी सङ्गठनकै कार्यकर्ताहरू जस्तो अब ATF any time task force भन्ने राजावादी सङ्गठनका प्रवक्ता जो सरोज गौतम रामेछापका रहेछन्, उसको तारा राजावादी भन्ने नाम रहेछ। उनी जब अब त्यो तिनकुने घटनामा चाहिँ एउटा भिडियो बाहिर थियो, त्यो आगो लागेको घटना बाहिर थिएन, तर घटना चाहिँ कस्तो बाहिर थियो भने ए प्रहरीले मलाई टाउकोमा नि कुट्यो, कता छातीमा नि कुट्यो भनेर रुँदै आएका थिए, ती व्यक्ति रहेछन्। अर्को एकजना अनुविक्रम साई ठकुरी पनि पक्राउ परेका छन्। तर त्यो घटनामा त राजावादी सङ्गठनकै मान्छेहरूले त्यसरी आगो लगाएपछि त बिल्कुल राजावादीकै सम्बन्ध त्यहाँ अब त्यो सुरेश रजकको पनि मृत्यु भयो होला भन्ने आशंका पनि बढ्यो। त्यो हिसाबले त अब त झन् सरकार त कठोर हुने र न्यायिक समिति बनाउनु पर्दैन भनेर सरकारले जुन ढङ्गले अभिव्यक्त गर्दै आएको थियो त्यसलाई त बल पुग्यो होला नि होइन? कसरी हेर्ने?
यस्तो भयो। अब जुन राजाबाजी भन्ने एनी टाइम फोर्स भन्ने छ त्यो त एटिएफ भन्छ, पर्वतलाई ती केटाहरू छन् पहिलेदेखि राजा भनेर बढीमा चाहिँ राजा रानीको ट्याटु लाएर हिँडेको छ।
एटिएफ हो, प्रवक्ता नै रहेछ उहाँ त सरोज गौतम हो, राजा रानीको ट्याटु नै।
यो भनेको यो ज्यान फाल्ने भनेर हिँडेको भए के उमा हामी पऱ्यो भने राजाको लागि नै ज्यान फाल्छु भन्ने ग्रुप हो त्यो।
ए राजनीतिक रूपमा कम चेत, राजनीति चेत कम, तर आक्रामकता।
यो होइन त्यो कुरा भएन। चेत त अब के भने राजै चाहिन्छ बाहेक अरू कुनै भएन, सपना विभिन्न राजै चाहिन्छ। अब छोडिदिनुहोस् उनीहरूको कुरा।
हजुर हो।
अब त्यो त माग गर्न पाइँदैन भन्ने कुरा होइन, माग गर्न पाइन्छ शान्तिपूर्ण तरिकाले सबै हो।
तर आगो लगाउने कुरा त सानो होइन नि सर, आगजनी गर्ने कुरा।
यो सबै कुरा चाहिँ नि यो सबै कुराहरूको लागि त कानुन छ नि त, फेरि कानुन अनुसार गरिरहेको छ, कानुन अनुसार जान दिउँ भनेको कि कसैलाई चाहिँ नि।
हो हो हो
अब यो कस्तो तपाईँले मलाई सोध्नुहुन्छ भने होइन, मोटामोटी बाहिरबाट हेर्दाखेरि त्यो एटिएफ भन्ने, दुर्गा प्रसाई भन्ने, राप्रपा भन्ने, त्यो तेस्रो जनआन्दोलन समिति, यी अलग अलग हुन् कि ये कहाँ के कुन बेलामा त्यो त्यहाँ चाहिँ नि त्यो चैत 15मा चाहिँ एक ठाउँमा आएका हुन्।
हो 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 हो।
अब तपाईँ राप्रपा आएको होइन, तर समर्थन त हो होइन। उता चाहिँ नि नवराज सुवेदीको हो, दुर्गा प्रसाईको पनि हो। अब यो जोइन्ट किसिमले अब राजावादी युवाहरू त भलन्टियर उही लागेको लागेको छ कि।
तर त्यति धेरै हिंस्रक आक्रामक गर्नुपर्ने हुनुपर्ने परिस्थिति किन बन्यो?
अब म त्यही कुरा त म छानबिन गरौँ भनेको थिएँ। यो मैले के भने यहाँ
मान्छे छानबिन समिति बनाउन आवश्यक छ अहिले पनि होइन, स्वतन्त्र।
बनाएन भने जहिले पनि शङ्काको घेरामा। किनभने तपाईँलाई भने सबै घटना जुन प्रश्नहरू तपाईँले गर्नुभएको छ, राज्य सत्ता सरकारहरू, सरकारको काम गर्ने रवैया, पुलिसको काम गर्ने रवैयाबाट प्रश्नै प्रश्नै छ नि त, शङ्कै शङ्का छ नि त।
हो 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 हो
यो सबै आन्दोलन हुनु यो हुनु त सरकारको कार्यशैली कार्य सम्पादनबाट असन्तुष्टिहरूको एउटा प्रक्षेपण त भएको हो यो। तपाईँ यसलाई जो मुद्दा जोड्नुहोस् न, राजासित जोड्नुहोस् कि नजोड्नुहोस् कि, तपाईँ कुनै न कुनै रूपमा यो मुद्दा त के भने सरकारप्रतिको चरम असन्तुष्टि नै होइन।
हो हो हो, त्यो त हो।
अब यसलाई मुद्दामा फोकस प्रति होइन।
सरकार दलका नेताहरूप्रतिको हो
अब दल भइसक्यो के भने दलहरूको नेताहरूलाई के छ यो व्यवस्था रहेन भने त उनीहरूको नेता त रहन्न, त्यसमा उनले आफ्नो अस्तित्वको लागि व्यवस्था त थाम्नु पऱ्यो नि त होइन। अब यो व्यवस्था थाम्नको लागि तपाईँले यदि छानबिन गराउनु स्वतन्त्र भएर भने स्वतन्त्र छानबिनले के नतिजा ल्याउँछ, सकारात्मक आफूलाई अनुकूल ल्याउँछ कि ल्याउँदैन, डर त दुवै पक्षले भयो नि त त्यो होइन।
हो। ए होइन, आफ्नो फेभर आउँछ आउँदैन भनेर सताउँछ नि, सताउँदैन भन्नाले सरकार अलिकति पन्चिन खोजेको चाहिँ आफ्नो कमजोरी छ भन्ने कुरामा चाहिँ ऊ प्रश्न छ, त्यसो भए नि
त्यो त तपाईँको डर हो त आइहाल्छ नि, किनभने त हो। तर के भन्छ भने जति ढिला गरिन्छ यो राजनीतिक मुद्दा बनाइसके कि राजनीतिक मुद्दा माग गर्नेको मात्र होइन, जस्तो प्रधानमन्त्री बोल्ने, सांसद बोल्ने, संसदमा बोल्ने, दलको गर्ने, यो गर्ने, त्यसलाई के पूर्ण रूपमा चाहिँ नि एउटा आफै निर्णय गरिसकेको छ नि यिनीहरूले।
हो।
अदालत जुन लगिरहेको छ, अदालतले के निर्णय गर्छ बाँकी नै छ, अहिले निर्णय फैसला भइसक्यो के भइसक्यो।
दोषी करार गर्छन् पहिले नै होइन?
कहाँबाट तपाईँको अब चाहिँ तपाईँले भन्नुभयो नि त हो बराबर।
कसरी छानबिन बन्ने, छानबिन हुने होइन?
अब तर के भने त्यो पनि जनता फेरि अर्कोतिर छ, विश्व समुदाय अर्कोतिर छ, युएनले हेरिरहेछ।
हो
तपाईँको अस्ति देख्नुभयो युनेस्कोले पत्रकारको सम्बन्धमा भर्सना नि गर्यो, सो भइरहेछ।
होइन, स्वतन्त्र नागरिकहरूको तर्फबाट मानवाधिकारको तर्फबाट त आयोगै बन्यो,
मानव अधिकारले पनि बनाइरहेको छ, स्वतन्त्र आयोगबाट पनि बनाइरहेको छ, उता युएनमा हाई कमिसनमा पनि लेखिसकेका छ, पिटिसन गइसकेका छ, भइसकेका छ।
छानबिन समिति बनाइसक्यो भन्नाले इन्टरनेसनलाइजेसन भइरहेछ।
तर के भने यो कहिले त्यसको परिणाम के आउँछ, फेरि अर्कोतिर के भने सरकार रहन्छ कि रहन्न भन्ने हल्ला पनि मचाइरहेको छ होइन।
हो हो,
त्यो त तपाईँ हेर्नु होला नि, सरकार फेरिएपछि के हुन्छ भन्ने कुरा अब समस्या भनिरहेको छ।
नयाँ वर्षमा नयाँ सरकार भनेर प्रचण्ड बोल्न थालिसके।
अब बोल्न त अब आजै छैन, भोलि छैन, 9 महिना भयो होइन। तर पनि के मैले के भन्छु भने यो कुनै सहज तरिकाले कसैले एक पक्षले भन्दैमा जनताले पत्याइहाल्ने अवस्था नभएको हुनाले जनतालाई पत्याउनु पर्ने एउटै कुरो स्वतन्त्र न्यायिक उच्च स्तरीय छानबिन आयोग बनाइदियो भने यसले चाहिँ नि केही हदसम्म दोषीलाई कारवाही गर्नु पर्यो, कुनै गुना यसमा कुनै कुनै प्रश्नै छैन, कुरै छैन।
हजुर हजुर, हो हो
तर के भने दोषी को हो त भनेर त एउटाले भनेर भएन, एक पक्षले भनेर भएन, त्यति
हो हो हो, हजुर। भनेपछि अब दुर्गा प्रसाईकै विषयमा कुराकानी गर्दा चाहिँ मैले अघि भने नि, रविन्द्र मिश्र धवल शमशेरलाई छाड्ने तर दुर्गा प्रसाईले चाहिँ सम्पूर्ण दोष पार्ने भन्ने हिसाबले सरकार अगाडि बढेको भन्ने सूचना बाहिरै राख्दाखेरि तपाईँ दुर्गा प्रसाईले चाहिँ पोलिटिकल फिगरको रूपमा लिनुहुन्छ कि एउटा भनौँ अराजक समूहको नेतृत्वकर्ताको रूपमा कसरी लिनुहुन्छ दुर्गा प्रसाईलाई?
होइन। अब त्यसरी पनि भन्न भएन। यो कस्तो हुने
दुर्गा प्रसाई राजनीतिक फिगरको व्यक्ति हुन्, राजनीतिक व्यक्तित्व हो कि ऊ त्यत्तिकै एउटा स्वतन्त्र हो?
होइन, अभियानमा त तपाईँले राजनीतिक महत्त्व त उसको महत्त्व त दलले नै दिइहाल्यो नि।
ए
हिजो माओवादी थियो, एमाले भए, केन्द्रीय समिति हो, राजनीति गर्दै आएको त हो नि।
एमाले केन्द्रीय सदस्य बनायो। ए
राजनीति गर्ने व्यक्तिले गरेको सारा कुरा नेपालमा राजनीति हो कि तपाईँ यो नहुनु कि
मान्छे राजनीतिक व्यक्ति होइन भनेर भन्न मिल्दैन र दुर्गा प्रसाईलाई।
कसले भने तपाईँ हामीलाई चाहिँ नि भन्न सकिनँ। अब तपाईँलाई पनि राजनीति हो भने तपाईँको बुवा के छ, बाजे के छ हेर्नु बेर छैन कि नेपालीहरू। त्यस कारण यो कुनै कुनै यो कुरा नसोचौँ। तर कुरा के हो भने अदालतको कुरा भयो नि त। अदालतले के हेर्छ भने अदालतले त बहस हेर्छ, प्रमाण हेर्छ,
तर सर अदालतै भए पनि राजनीतिक रूपमा चाहिँ अब एक ढङ्गले कन्सेन्सस भयो भने, दलहरूमा सहमतमा आयो भने त त्यो मुद्दा पनि त फिर्ता लिने परिस्थिति बन्छ नि होइन?
फौजदारी मुद्दा हुन्छ, सम्झौतै हुन्छ नि होइन।
हो हो
यहाँ प्रश्न के हो भने सबभन्दा गाह्रो कुरा के भने यो मुद्दा राजनीतिकरण भयो, मुख्य त्यो राजनीतिकरण भइसकेपछि अब राजनीतिक कोर्स नलिएसम्म सेटल गर्दैन होइन, गर्दिनँ, अब आपराधिक रूपमा अगाडि जान्छु भन्न त मिल्छ।
हो
त्यो आपराधिक रूपमा मानिदिन्छ भने कसलाई चाहिँ आपराधिक भन्ने, कुन मुद्दालाई आपराधिक भन्ने, कुन मुद्दालाई राजनीतिक भन्ने प्रश्नमा जानु पऱ्यो नि त।
हो हो
तपाईँले भन्यो नि मैले अगाडि यसभन्दा अगाडिका सबै राजनीतिक आन्दोलनहरू अपराध भएको छ नि, आगो जलाएको छ, बस जलाएको छ, मास्टरलाई झुन्डाइएको छ, काटेको छैन,
हो। तर त्यसलाई त टिआरसीबाट निरूपण गर्ने भनेर नै अगाडि बढिरहेको छ।
विभिन्न या अथवा मुद्दा ढुला चाँडो गरेर गरिरहेको छ। यो सबै कुराले हेर्दा हामीले के बुझ्नु पऱ्यो भने यसले समयले बताउँछ
मान्छे तिनकुने घटना पनि तपाईँको दृष्टिकोणमा राजनीतिक आन्दोलन नै हो
होइन। राजनीति नै हो नि, स्वीकृति लिएर, स्थान लिएर, सरकारसित स्वीकृति सबै लिएर गरेको नभए भए रोक्नु परेन
होइन? तर त्यो जुन ढङ्गले जनधनको क्षतिमा हिंसात्मक बन्यो नि, त्यसले घटना यो आपराधिक घटना हो, यो राजनीतिक आन्दोलन राजनीतिक घटना होइन भनेर गृहमन्त्रीले अहिलेसम्म पनि अडान राखिराख्नु भएको छ।
होइन भन्ने भयो। सरकारको त विद्यमान कानुनले त सरकार म दोषी त भन्दैन नि त, तपाईँ कुनै पनि किसिमले म दोषी त भन्दैन नि, भन्छ र खै कसैले भन्ला? त्यो त राज्य भएपछि केही कुरा घटना त भइसक्यो, त्यो घटना चाहिँ के नोक्सानी त भइसक्यो नि, मान्छे ज्यान मऱ्यो, यो भयो, त्यहाँ चाहिँ तोडफोड भयो, लुटियो, त्यो त घटना त भइसक्यो नि।
हो हो। आगजनी गर्ने युवाहरूलाई के अब त्यो पत्रकार सुरेश रजकको मृत्युमा पनि केही दोष हुनसक्छ भनेर त्यतापट्टिबाट पनि अनुसन्धान हुनसक्छ ज्यान मार्ने उद्योगमा?
त्यो सबै किसिमको अन्धान हुनु पऱ्यो। हामीले के भन्ने के भने नागरिकले, स्वतन्त्र नागरिकले के भन्ने भने सबै पक्षबाट हुनु पऱ्यो।
हो
मुख्य कुरा यही हो कि सबै कुरालाई राम्ररी त्यो फेरि बहसमा आउँछ कि अदालतमा पुगिसकेपछि एउटा कुरा के भने कसैले धेरै कुरा लुकाउन सक्दैन कि सबै कुरा रेकर्डेड छ नि त। फेरि तपाईँले यो मात्र तपाईँले एकाध केस भन्नु हो, योभन्दा हजारौँ मोबाइलमा रेकर्डेड छ, फेरि त्यो त सबै जान्छ नि त त्यहाँ।
हो हो।
फेरि
तर यो भिडियो चाहिँ एक्कासी दुर्गा प्रसाई पक्राउ परेपछि मात्र किन आयो? यो योजनाबद्ध भइरहेछ कतै?
होइन, यो योजनाबद्ध होइन कि रेकर्डेड छ कि त्यो लिक त गर्छ। हेर्नुहोस्, रेकर्ड त कस्ता कस्ता घटना
ए भन्नाले कसले आगो लगाएको जलाएको पनि आउन सक्छ त्यसो भए, पत्रकारै जलाएको पनि आउन सक्छ त्यसो भए।
त्यो सब होइन, ती त ती जसले गरेको छ नि, जसले लगायो भन्नेमा चाहिँ उनीहरूले खिचेको हो नि त त्यो।
हो हो, आफै आफैले खिच्या
त्यो कुनै तपाईँ कुनै डराएर लुकेर भाग्न खोजेर होइन नि, पुरा पुरा खुल्ला खुल्ला खोजेको हो त, त्यो त आइहाल्छ नि त। खै तपाईँले भने जस्तो किन 15-16 गते आएन, 17 गते आएन भन्नेको सट्टामा आज किन आयो, त्यो चाहिँ नि अब कुरा हो।
हो।
त्यो हरेक कुराको टाइमिङ पनि हुन्छ कि, त्यसैले त अब पुलिसहरूलाई यसलाई के लाग्यो भने कसले यो बदमासी गर्यो भन्ने उनीहरूलाई ढुक्क छ हुनसक्छ किन यो कुरा। तर अझै पनि कतिपय कुराहरू रियल हो कि डिपफेक हो कि यहाँ प्रश्न अझै पनि धेरै। डिजिटल मिडियामा गइसकेपछि तपाईँले एक्कासी अहिले झ्याप्प भन्न सक्ने स्थिति चाहिँ अझै रहँदैन। जस्तो त्यहाँको जुन अश्रु ग्यासको छ त्यो डिपफेक भनेर पुलिसले भने होइन, जब कि मान्छेले भनिरहेको छ त हुँदै होइन, एउटा मोबाइलमा पो डिपफेक हुन्छ, हजारौँको मोबाइलमा डिपफेक भनिरहेको छ नि त।
पुलिसले त भनिदियो। हो हो
अरू घटनाहरू डिजिटल कुराहरू पनि लगातार डिपफेक भन्ने अथवा दाबी प्रतिदाबी हुनसक्छ।
हो,
त्यसले गर्दा हामी के नबुझौँ भने यो के हुन्छ भन्ने कुरा हतारमा अहिले केही पनि नगरौँ कि एकाध कुरा भिडियो हेरेर एको दाबी समय लिन्छ।
मान्छे यसले समय लिन्छ, निष्पक्ष छानबिन आयोग बन्न आवश्यकता छ,
अब छानबिन पनि भन्नुपर्छ, निष्पक्ष वकिलहरूले हेर्छ नि त, पुलिसले पनि हुन्छ।
हुन्छ कि हुँदैन भन्ने पनि फेरि आशंका हुन्छ फेरि।
तपाईँ त्यसले गर्दाखेरि के भने आज नभए भोलि, भोलि नभए पर्सि त गर्नै पर्छ है। हामी नागरिकले नागरिक किन भन्छौँ भने यो किचुलेर सधैँ चाहिँ यसै किसिमले राख्न चाहिँ नि भएन कि।
त्यो चाहिँ हो।
मैले यो तपाईँ सधैँ किचुलेर बस्छ,
यहाँनिर भीम सर, अब जस्तो यो अगाडि पनि मैले तपाईँसँग संवाद गरेँ, तर तिनकुने घटनामा अलिकति हामी डिटेल्समा जान पाएनौँ। मैले यहीँनिर अलिकति पुरानै सन्दर्भ भए पनि जोडिहालेँ। जस्तो तिनकुने घटनामा चाहिँ जुन ढङ्गको महानगरको क्षति भयो भनेर काठमाडौँ महानगरका मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र लेख्नुभयो, जरिवाना तिराउने पत्र, झन्डै 7,93,000 पत्र निर्मल निवासको नाममा श्री ज्ञानेन्द्र शाह पूर्व राजा पनि भनेर सम्बोधन गर्नु भएन भनेर महानगरले त्यो सम्बोधन गरेन। यो पनि एउटा बहसको विषय, चर्चाको विषय, विवादको विषय बन्यो। हुन त तपाईँले पनि सामाजिक सञ्जालबाट एक ढङ्गले टिका टिप्पणी गरिराख्नु भएको छ। यस विषयमा तपाईँको प्रष्ट दृष्टिकोण चाहिँ के हो? पूर्व राजाको नाममा बालेन शाहले महानगरले पत्र काट्नु कतिको व्यवहारिक हो?
मिलेन त्यो। किन भन्दा आयोजक क्लियरै छ नि। पहिला त तपाईँकोमा
आयोजकको
आयोजक त्यो राजशास्त्र पुनर्स्थापना भन्ने छैन समिति, दुर्गा प्रसाईले समर्थन छ एउटा व्यक्ति के भन्छ त्यहाँ त राप्रपाको व्यक्ति रविन्द्र मिश्र धवल गएका छन्, त्यो आयोजना त नवराज
समिति अनि दुर्गा प्रसाईको अभियान। तर निर्मल निवासले नै अनि दुर्गा प्रसाईलाई त 14 गते दरबारमा बोलाएर, निर्मल निवासमा बोलाएर जनकमान्ड तोक्या होइन र? अनि ती हिसाबले राजाको कनेक्सन छैन भन्न मिल्छ?
होइन, यस्तो जन कमान्डर राजाले तोक्यो कि त्यो राजशास्त्र पुनर्स्थापना समितिले तोक्यो नि त होइन। एउटा त तोक्नु त्यो त को कोसित कुरा गरेछ, त्यो कसको स्वीकृति छ अस्वीकृति त्यो अर्थ भएन के।
अनि राजाको पनि त्यसमा स्वीकृति भयो भन्ने कुरा आयो।
मुख्य तपाईँले के भने आधिकारिक रूपमा प्रमाणित गर्न सक्ने कुरा नभन्ने, तपाईँ कल्पना कल्पना गरेर कहाँ यस्तो कुरा अगाडि जान्छ, कानुनी रूपमा जाँदैन कि कुरा भने होइन।
होइन, बालेन शाहले किन पत्र काट्यो?
यहीँ त त्रुटि भयो नि, जब कि क्लियर कट छ कसले आयोजना गरेको के हो उसैले जिम्मा लिने हो नि होइन, उसैले जिम्मा लिने हो। फोहोर गरेको छ, तोडेको छ, त्यो सम्पत्तिको त कसै न कसैले क्षतिपूर्ति गर्नु पर्यो, त्यो त्यहाँ जाने।
भन्नाले महानगर बालेन शाह चुक्या नै हो त्यसो भए यो विषयमा?
यसमा चाहिँ नि मिलेन कुरा, पुरा चुकेको भन्दा पनि मिलेन। त्यस कारण चाहिँ उनीहरूले पत्र पनि त बुझेन नि,
होइन, हुलाक मार्फत पठाइसके पछि
पठायो अब त्यही पत्र बुझेको छैन, त्यसलाई स्वीकारै गरेको छैन, खारिज गरिसकेपछि त त्यो अर्थ रहन्न कि त्यो। त्यसरी योभन्दा 3 महिना अगाडि माग कति कति गरेको एमाले पनि त अब पत्र बुझेन गरेकै छैन
7 गते। होइन, तर महेश बस्नेतहरू एमालेका नेताहरू त खुसी भयो नि। हेर्नुहोस् त गणतन्त्रको सौन्दर्यता, पूर्व राजा महाराजाहरू जसले यो देशमा शासन गरेका थिए उनीहरूलाई पनि जरिवाना तिराउने परिस्थिति बन्यो। गणतन्त्रको सुन्दरता भने ए यो भने नि महेश बस्नेतले लेख्नुभयो त्यस्तो कुरा।
होइन। यस्तो कुरा के एउटा नागरिकलाई त जे गरे
तर फेरि आफै दरबारमा भएको कार्यक्रममा 1 लाख आफै नतिर्ने फेरि एमाले।
हो। अब तपाईँले त गणतन्त्रमा जसले भन्यो उसलाई तिराउन सक्ने हैसियत त रहेनछ नि त। एउटा नागरिकलाई त मलाई तिराए भइहाल्यो नि, तपाईँलाई पनि तिराइदिए भइहाल्यो, सकेन नि।
ए ए तर एमाले तिराएन होइन?
गणतन्त्र भनेको यही होला त। अनि त्यहाँ त देखे बालेनले खै तपाईँले तिरेको भनेर लेखेको पनि छ क्या त्यहाँ, तपाईँले तिर्नुभयो त अब भन्ने प्रश्न यहाँ उठ्छ।
हो हो,
तपाईँले गणतन्त्रमा नेता, हाम्रा नेताजीहरूलाई, हाम्रा दलका मान्छेहरूलाई तपाईँ केही गर्न नसक्ने रहेछ भने त
भन्नाले बालेनलाई एमाले नेताहरूलाई प्रशंसा गर्दा आफैतिर आफैलाई गिज्याएको जस्तो देखियो होइन?
मुख्य कुरा के गणतन्त्रमा नागरिकलाई जे पनि गर्न सकिन्छ, दलका नेता र पार्टीहरूलाई केही छुन पाइँदैन भन्ने त पुरै देखियो नि त होइन।
होइन, के त्यो सोचले चाहिँ बालेन शाहले त्यो पत्र लेख्ने हिम्मत गरे त?
यो कस्तो हुन्छ भने मैले चाहिँ अब उहाँलाई सोधे हुन्छ होइन, मलाई किन सोध्नुहुन्छ?
भीम सर भनिदिनुहोस् त। मान्छे गणतन्त्रवादी भन्दा नि एक स्टेप अगाडि बढ्या हो नि त बालेन शाह।
यो नागरिक हिसाबले नागरिक हिसाबले विधिवत भएन कि होइन, त्यस्तो हुँदैन।
होइन, तपाईँको बुझाइ किनभने हिजो बालेनलाई जिताउन बालेन जस्ता स्वतन्त्र युवाहरू आउनु पर्छ भन्ने हिसाबले तपाईँ पनि ए यो त पुरानो भइसक्यो होइन?
ए त्यो यो कुनै उहिलेको कुरा खुइल्यो। अब यसो किन राजनीति मुद्दामा हामी जान्छौँ कि हामी त्यो व्यक्ति पछि पछि, व्यक्तिको नेताको पछि पछि, दलको पछि पछि लाग्ने भए त नागरिकै भएन कि, त्यो दास हो नि ती त।
हो।
हो, उसको कार्यकर्ता होला, कार्यकर्ता सङ्गठित हुनु जरुरी छ राजनीतिमा, होइन?
त्यो पत्रले चाहिँ बालेन शाह चाहिँ गणतन्त्रवादी हुन् भन्ने कुरा प्रश्न देखियो, त्यसलाई चाहिँ कसरी त्यसरी चाहिँ हेर्न सकिन्छ?
होइन, त्यस्तो होइन। उसलाई एउटा कुरा के भने इनोसेन्टली उसले के भने महानगरमा चाहिने केही कुराको तोडफोड हुन्छ भने जसले तोडफोड गर्छ उसले तिरोस् भन्ने मनसाय त राम्रै छ नि। अहिले लेख्दाखेरि मिलेन कि कहाँ समाधान गर्नु पर्थ्यो त्यो
म चाहिँ त्यसो भए राष्ट्रता पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति नवराज नेतृत्वको बनाएको थियो, त्यो समितिलाई अथवा दुर्गा प्रसाईको राष्ट्र राष्ट्रिय धर्म संस्कृति बचाउ नागरिक महाअभियान त्यसलाई काट्नु पर्थ्यो त्यसो भए होइन त्यो पत्र
होइन। काट्ने त उसैलाई हो, त्यो राज संस्था पुनर्स्थापना भन्नेलाई हो।
ए समितिलाई।
किन आयोजक त्यही हो नि त। त्यो त त्यहाँ त राप्रपा पनि, राप्रपाको रविन्द्र मिश्र धवल गर्छ त्यसलाई काट्ने, अनि त्यसपछि त्यो अर्को चाहिँ धर्म संस्कृति बचाऊ भन्ने महाअभियान हो, त्यो कुन दल पनि होइन, काटे भने त्यो पछि पहिला पहिला गरेकोहरू यताउता कुराहरू जसले भए पनि मलाई एउटा कुरा के लाग्छ भने काठमाडौँ महानगरपालिकाभित्र कसैले तोडफोड गर्छ आयोजना गरेर भन्छ भने त्यो जवाबदेही हुनुपर्छ भन्ने जुन बटम लाइन हो, मुद्दा हो बालेनको, ठिक छ नि त।
हो राप्रपाले त त्यसको अपनत्व लिनै चाहेन।
फेरि चिठी काटेको ठाउँ पो मिलेन भने हो त हामीले।
हो ए ठेगाना चाहिँ सही भएन, ठेगाना गलत भयो त्यसो भए।
त्यस कारण झन् ठेगाना होइन, एउटा निर्णय गलत भयो, त्यो गलतै निर्णय होइन। त्यस कारण चाहिँ के भने त्यो पैसा त फेरि जनस्तरबाट उठाएर मलाई लाग्छ तिरी पनि सकेन, 9-10 लाख उठेको थियो, मलाई थाहा छ, समाचार हो नि त होइन, त्यो चाहिँ नि पुरै उठिसकेको छ।
तपाईँले पनि त्यसको सेयर गरिराख्नु भएको थियो। हो यहाँनिर फेरि अर्को कुरा जोडिहाल्छु। अब त्यो घटनापछि त्यो पूर्व राजालाई ज्ञानेन्द्र शाहलाई पत्र काटेपछि बालेन चाहिँ अलिकति कमजोर भयो, त्यो हिसाबले सरकारले पेल्यो भन्ने हिसाबले पनि कसरी विश्लेषण भयो भने त्यहाँ महानगरमा जस्तो प्रमुख प्रशासकीय अधिकृत जो सरोज गुरागाई हुनुहुन्छ उहाँ झन्डै 3-4 महिनादेखि निलम्बनमा हुनुहुन्थ्यो। अब यो काठमाडौँ टावरको बनाउने विषयमा चाहिँ कानुन विपरीत उहाँले स्वीकृति दिनुभयो भन्ने कुरा, यद्यपि 3 महिनाको छानबिन हुँदा पनि खासै यही हो दोष भनेर भेट्टाउन सकिनँ भनेर फेरि समाचारहरू पनि आयो। तर उपमेयर सुनिता डङ्गोल र केही कर्मचारी दलबलसहित महानगर यत्तिकै नगर प्रहरी बालेन शाहको पक्षमा, बालेन शाह फेरि काभ्रेमा अब लस्सी खाँदै हुनुहुन्थ्यो भनेर समाचार पनि आयो। बालेन शाह कार्यकक्षमा नभएको बेला उपमेयर सुनिता डङ्गोलसहित केही कर्मचारीहरू मिलेर चाहिँ तालै फोडेर उहाँलाई कार्यालय प्रवेश गराइयो। त्यो तिनकुने घटनामा एक ढङ्गले बालेन कमजोर भएपछि हिजो चाहिँ लोकप्रिय हुँदा लोकप्रियताको आडमा केही गर्न सकेका थिएन यो सरकारले, तर तिनकुने घटनाले बालेन कमजोर हुँदा बालेनमाथि अट्याक भयो भनेर पनि हेरियो। त्यो महानगरको लफडालाई तपाईँले कसरी हेर्नुभयो?
अब यस्तो हुन्छ, मैले अघि सुरुमा भने नि, यो हामीले श्रीमान श्रीमती बाउ आमा सबै छोड्छौँ, दल छोड्दैनौँ के। अहिलेसम्म तपाईँले बुझ्नु पऱ्यो, त्यहाँ त सबै दलीय हो नि।
हो
बालेन बाहेक त सुनिता कुरा गर्नुहोस् होइन, तपाईँको अरू अरू वडा अध्यक्षको कुरा गर्नुहोस्, कर्मचारी कुरा गर्नुहोस्, सब दलका हुन् के। त्यस कारण ती दलका जब दलबाट चाहिँ हाइकमान्डबाट आदेश आउँछ नि, एप्रोप्रिएट टाइममा त्यही व्यवहार गर्छन्, त्यो कुरा प्रष्ट भयो, त्यो अचम्मै भएन।
ए समय र सन्दर्भ हेरिरहेको हुन्छ, सन्दर्भ हेरिरहेको हुन्छ, उपयुक्त समय खोजिरहेको हुन्छ।
सम्बन्ध हेरिरहेको हुन्छ, पहिला पनि चिच्याइरहेको, पहिले पनि चिच्याइरहेको हो।
बालेन त्यो कमजोर भएको हो तिनकुने घटनापछि, त्यसो भए त्यो पत्रपछि कमजोर भयो नि त।
होइन, अब मलाई होइन यस्तो भयो
अलिकति महानगरमा बालेनलाई एक्ल्याउने काम चाहिँ सरकारबाट अलिकति आक्रामक ढङ्गले अगाडि बढ्यो हो त्यो लफडाले होइन।
होइन, हिजो पनि एक्लै हो, हिजो पनि एक्लै हो।
त्यो ठ्याक्कै ताला फोडेर कार्यकक्षमा प्रवेश गराउने कुरा चाहिँ कतिको न्यायोचित हो त्यो?
अब मैले राजनीतिकरण त भयो नि होइन, यो त राजनीतिकरण भयो। राजनीतिकरण मैले भने राजनीतिकरण गरिसकेपछि के जायज के नाजायजको प्रश्नै छैन।
हजुर। अब यहाँनिर अर्को कुरा, पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनामा त्यत्रो जनधनको क्षति हुँदा पनि एक शब्द बोलेन भनिराख्दाखेरि नयाँ वर्ष 2082 को आगमनसँगै उहाँले शुभकामना सन्देश दिँदाखेरि तिनकुने घटनामा चाहिँ दुईजना, एकजना पत्रकार चाहिँ दुईजनाको मृत्यु भयो अथवा करोडौँको जनधनको क्षति भयो भन्नेको सुन्दाखेरि मलाई दुःख लाग्यो। सुन्दाखेरि भन्नुभयो भन्नाले घटनाको अलिकति ओनरसिप अथवा अपनत्व लिन नखोजेको पनि जस्तो पनि देखियो होइन। तर अब राष्ट्र बहुदलीय प्रजातन्त्रप्रति हाम्रो मान्यता अडिग छ र त्यो 82 सालभित्र एक ढङ्गले त्यो ढङ्गको अवस्था आउन सक्ने सङ्केत जस्तो गरेर पनि उहाँले भिडियो सन्देशमा भन्नुभएको छ। तिनकुने घटना जोडेर भनेको त्यो जनधनको क्षति भएको सुन्दा भनेर उहाँले जुन ढङ्गले त्यो भाषा प्रयोग गर्नुभयो नि, ठ्याक्कै यो के हो? यो भन्नाले ओनरसिप लिन नखोजे हो।
पहिलोचोटि होइन, ओनरसिपको कुरै छैन, पहिलो पटक राजनीतिक आफ्नो दृष्टिकोण आजसम्म 18 वर्षमा थिएन, आज प्रष्ट राजनीति अहिले अगाडिको नागरिक भएर प्रतिक्रियाहरू भइरहेको थियो भने अब प्रष्ट रूपमा राजनीतिक दृष्टिकोण चाहिँ आयो। अहिलेको मुख्य यो अन्मय क्लियर कट के हो भने अब राज संस्था सहितको जानुपर्छ, गएन भने देश रहन्न, पृथ्वी पथ भन्ने कुरा आइरहेको हुनाले अब यो सबै कुरामा अब प्रष्ट भयो कि गणतन्त्रवादी र राजसत्तावादीको बिचमा क्लियर कट किताकाट भयो।
ए यो भिडियो सन्देशले नयाँ वर्षको शुभकामना सहित हो। ए पृथ्वीपदको कुरा नि गर्नुभयो उहाँले।
यति हो अहिलेको सन्देश। अब रह्यो एउटा नागरिकले तपाईँले हामीले सबैले दुःख व्यक्त गरेकै छौँ, सुनेको गएर त्यहाँ
होइन, गणतन्त्रवादीहरूले त पूर्व राजा ज्ञानेन्द्र दोषी नै हुन् जस्तो प्रधानमन्त्रीले भन्नुभएको छ, अरूले भन्नु
त्यो अब दोषी भयो त यो बाहिर गएर चिच्याउने होइन नि त, कारवाही गर्ने हो नि त, मुद्दा समाप्त त्यो कुरा त
समितिमा संसदीय समितिमा बोलाउने कुरासम्म चलेको थियो।
त्यो पनि भएन। कहाँ दोषी भएपछि त्यो भएपछि फेरि राजनीतिक मुद्दा भयो कि।
ठिक छ, अब त्यो भन्नाले तपाईँले भन्न खोज्नु भएको थियो तिनकुने घटनामा त्यो जनधनको क्षति भएको सुन्दा दुःख लाग्यो, सुन्दा दुःख लाग्यो भने के हो?
त्यस कारण चाहिँ मेरो के भने त्यो अब अरू कसैले देखाएको छ त? मैले देखाएको छु, तपाईँहरू त जानुभयो फोटो खिच्नु, मैले देखाएको छु, मैले पनि सुनेकै हो त्यो।
हो, ए सुनेको हेरेकै हो।
अब भिडियो हेरेको, भिडियो त तपाईँले देख्नु कुनै डिफेक्ट हुन्छ कुनै के थाहा छैन, मान्छे त मरेको छैन, घटना मरेको छ।
ए ए हो हो,
मरिसकेपछि त हामी सबैले दुःख व्यक्त गरेका छौँ। त्यो एउटा नागरिकले दुःख व्यक्त गर्दाखेरि अरूले फुइफुर फुरफुर गर्नुपर्ने जरुरी म देख्दिनँ।
होइन, सञ्चार माध्यम कसरी आयो भने यो ओनरसिप लिन चाहेन
कहाँ ओनरसिप लिने भने कहाँ म गर गर तोड गर मा गोली हान भन्नु भनेको छ कसैले?
भन्नाले अहिले कमजोर भएको दुर्गा प्रसादलाई ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो दुर्गा प्रसादलाई कसैले साथ नदिने भयो अन्त्यमा भन्न भनेर त्यसरी त्यही एङ्गलबाट विश्लेषण भयो के दुर्गा प्रसादलाई सबैले अब पन्छाए भन्ने कुरा आयो कि।
कसले भनेको छ त? होइन, मुद्दा मुद्दा त होइन। एकछिन मलाई यही कुरा अचम्म लाग्छ कि जतै भ्रम सिर्जना यहाँ दुर्गा प्रसाई अथवा सुवेदी के के होइन भन्ने कुरा मुद्दा होइन। मुद्दा के हो? राज संस्था सहितको व्यवस्था चाहियो अथवा गणतन्त्रै चाहियो।
राजाले प्रश्न बोले अब होइन,
अब यो कुराको मुद्दा त्यो त दुर्गा प्रसाई आउला, अर्को प्रसाई आउला, उपाध्याय आउला, एउटा मगर भन्ने एउटा आउला, अब यहाँ कसलाई कसको पछि को लागेर हिँड्ने भने यो सर्दैन।
हजुर होइन भने चाहिँ अब पूर्व राजाको कुरा
यो सब यो जो जसले जे घटना गरे, वारदात गरे, जति जे जवाबदेही जिम्मेवारी छ होइन, कानुनको विद्यमान कानुनभित्र त्यो कुरा होस् कि जाओस् भने मैले, तर निष्पक्ष होस्, न्यायिक तरिकाले होस्, पक्षपात नहोस्, विवेकपूर्ण ढङ्गले अगाडि बढोस् भन्ने हो भने हामीले नेपालमा कानुनको शासन हुनु पऱ्यो नि, संविधानको शासन त हुनु पऱ्यो नि त। नत्र त तपाईँ संविधानै लागू गर्नु सक्नु, कानुन लागू के को सरकार तपाईँहरू?
राजाले भन्नुभएको थियो नि 72 सालभित्रै त्यो परिस्थिति बन्ने, 82 सालभित्रै परिस्थिति बन्ने भन्नाले अब त्यो ढङ्गले आन्दोलन जान सक्ने कुरा चाहिँ उहाँले पनि प्रष्ट सङ्केत गर्नुभयो।
82
र सँगसँगै जगमान गुरुङ यहाँ कुरा जोडिहाल्छ।
होइन, त्यो नेता हो।
जगमान गुरुङ के भन्नुभयो भने रविन्द्र मिश्र धवल शमशेरहरूलाई छाड्नु भयो, सरकारले छाडेन भने हामी 22 गते स्वैच्छिक गिरफ्तारी दिन्छौँ भनेर भन्नुभएको छ। यसले आन्दोलनको स्वरूपलाई कसरी अगाडि बढायो?
होइन, आन्दोलन त जाने नै भयो। यहाँ तपाईँले यो आन्दोलनलाई सत्तामा बसेका, संसदमा बसेकाहरूले कसरी ट्याकल गर्छ राजनीतिक रूपमा भन्ने मात्रै हो, जान त जाने भयो
राजाको सन्देश चाहिँ अब पहिला जस्तो आक्रामक त आएन, तर फेरि स्पष्ट सन्देश चाहिँ दिनुभयो तपाईँले भनेको मान्छे अब के हुन्छ यो?
होइन। अब हिजोसम्म राजा किन बोल्दैन बोल्दैन भनेर मान्छेले धेरै कुरा गरेका थिए।
ए
अहिले त राजा बोलिदिएको भएपछि अब पृष्ठ भयो, यो कति समयसम्म जान्छ कि जाँदैन कि, को कसको कुरा लागु हुन्छ हुँदैन भने फेरि फेरि जनताको भयो। अब तपाईँ दुई तिनवटा कुरा यहाँ बुझ्नु होला। नम्बर एक, दलहरू चाहिँ दिनदिनै सपना विपनामा सबै राजा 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 भनेर बसेका छन्, सपनै त्यस्तो देख्न थाले भनेपछि समस्या त छ, भइरहेको छ।
मुटु भुटभुटिन थाल्यो है।
एक, प्रचण्डजी के भन्नुहुन्छ, ऊ त राजै हुँदैन, गणतन्त्र जाँदै जाँदैन। अब 1 करोड मान्छे आएर, तपाईँको करोडौँ मान्छे आएर सडकमा भन्ने हो त हाम्रो के लाग्छ
ए उनले भने जनताले सबैले राजा भने त मैले मात्रै रोकेर कहाँ रोकिन्छ र भन्नुभयो उहाँले।
अब भन्न। अनि अब सत्ता सरकार छ, अब आफ्नो छ, शक्ति प्रदर्शन सडकमा जनता लिएर गएछ भने त्यो सत्तासित आफ्नो कन्ट्रोलमा छैन भन्ने क्लियर भयो। किन तपाईँले सरकारै छ नि त, आर्मी सेना होइन, सबै चिज छ, पुलिस छ, प्रशासन छ, त्यो दलले त्यो सरकारले सडकमा शक्ति प्रदर्शन कसको विरुद्धमा गर्ने? को शक्ति छ अर्को योभन्दा शक्तिशाली यो विश्वमा?
त्यही त गणतन्त्र खतरा पार्यो भने राजावादीहरूलाई शक्ति देखाउने भने हान्नु सरकारले गणतन्त्रवादी
के हो शक्ति? ओ अब तपाईँ भन्नु खतरामा छ त भने उनीहरूले भने हामीलाई त लाग्दै लाग्दैन खतरा, उनीहरूलाई खतरा हो।
उनीहरू चिन्ता कसैलाई छ भने उनीहरूलाई नै छ बढी।
तपाईँ उसको पद जान्छ, उसको मन्त्री जान्छ, ऊ जेल जान्छन्, हामीलाई के हुन्छ भनेको?
ए
हामीलाई थाहा चिन्ता छ भने चिन्तै छैन हामीलाई। तर के भने फल्टाहरू, चोर डाकाहरू, लुटेराहरू जेल जाउनु भन्ने नै हाम्रो अभियान। राजा आएर हुन्छ कि नआएर हुन्छ कि अर्को दल आएर हुन्छ कि वैकल्पिक शक्ति आएर हुन्छ कि त्यही गर भन्ने भने हो नि त हामीले।
तिनकुने घटनापछि नि राजावादी आन्दोलन चाहिँ अझै सशक्त भएर जान्छ कि तितर पितर भयो?
होइन, कसरी थाहा हुन्छ राजनीतिमा? कसैले तितर बितर भएर जाने भयो।
होइन तपाईँको अनुमानमा?
प्रचण्ड चाहिँ जिल्ला जिल्ला कुदिरहेको छ यो गर्मीमा टपरीमा भात खाँदै, अर्कोले यो चाहिँ हुन्छ भने किन नसम्झिनु? यो एउटा कुरा भन्न मिल्दैन। हेर्नु, ढुकढुक ढुकढुक त सबैको गरेको छ कि।
सबैको भएको छ। अब अन्त्यमा एउटा मात्रै पछि
अब पछि अर्को पनि गरेको छ। जब तपाईँले भन्नुभयो नि यो विफल भयो भने के गर्ने, त्यसको पनि ढुकढुक गरिरहेछ, ऊ त हिँडिहाल्यो होइन।
हो हो हो
10 वर्षसम्म जनयुद्ध गर्दा प्रचण्डहरूको त्यो तिनीहरूको ढुकढुक गरेको थिएन होला त।
त्यही त।
यस्तै हेर्नु अरे। त्यसमा हामीले के मानौँ भने परिवर्तन हुँदा मिनिमम ड्यामेज होस्, धेरै रक्तपात पनि नहोस्, स्थिर रूपमा होस्, देशले शान्ति छाओस्, कसैको आग्रह पूर्वाग्रहमा होइन, जनतालाई चित्त बुझाउँदै जनताको मनमा के छ भन्ने कुराको एउटा विधिले बुझ्ने एउटा प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा जाउन्।
यो सबै आफ्नो बाटो भएको के हो भने यहाँ विधि नै कसैले पालन नगर्ने।
ए
मेरो हातमा कानुन छ भने मैले जे मनलाई गर्ने, जसको हातमा कानुन छ भने त्यसलाई जे मनलाई गर्ने भन्ने गर्दा गर्दा त आजको यो दिन आयो नि त।
हो
अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरणको मूल कारणै अहिलेको यो गणतन्त्र जे तन्त्र भन्नुहोस्, यो हिजो राजतन्त्र भएको भए पनि खतरै हुन्थ्यो, गणतन्त्र भए पनि खतरा हुन्थ्यो, संवैधानिक राजतन्त्र भए पनि यही काम गर्ने शैलीले खतरैमै हुन्थ्यो कि।
राजाको सन्देशले चाहिँ त्यसो भए म चाहिँ बरु अभिभावकीय जिम्मेवारी लिन तयार छु, तर बहुदलीय प्रजातन्त्रमा चाहिँ तलमाथि हुँदैन भन्न खोज्नु भयो। यो सन्देशको त्यो छ कि अब सक्रिय राजतन्त्रको केही उहाँमा त्यो चाहना देखिन्छ?
अहिले केही ग्यारेन्टी भएन। यस्तो मलाई राजनीतिक ट्रेन्डमा विश्लेषण गरिरहेको छु मैले होइन, यो त जे पनि हुनसक्छ, त्यो कसैले भनेर हुने सन्देश अहिले यो फेरि अर्को सन्देश अर्को सन्देश आइरहन सक्छ कि।
होइन, सन्देशको भाव बुझ्दाको के पाउनुभयो तपाईँले? ए
हिजो सन्देश फागुन कति गरे 6 गतेको सन्देश घर केही पनि थिएन, आह्वान पनि थिएन, केही पनि थिएन, जनताको तर्फबाट बोलेको थियो, नागरिकको तर्फबाट।
ओ हो हो साथ दिनुहोस् त भने हो।
अब चाहिँ नि यो अहिले वैशाख 1 गतेको सन्देश चाहिँ नि पोलिटिसियनको रूपमै पनि आइरहेछ, राजाको रूपमा आइरहेछ, राजै महाराज शेरपाँच महाराज धिराज भनेर आइरहेछ होइन।
हो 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 हो
फरक। अब भोलि के आउँछ, भोलि के आउँछ भन्दाखेरि तपाईँ यसलाई सेटल कसरी गर्नुहुन्छ? सेटल धेरै द्वन्द्वात्मक रूपमा गर्नुभयो भने हार्ने पक्ष त दमन हुन्छ होइन।
हो
हार्ने पक्षमा दमन भइसकेपछि त अलिक स्ट्रिक्ट सरकार बन्छ नि त।
हो हो
भन्नु एकछिन मान्नु दुईवटा पक्ष छ, गणतन्त्र राजतन्त्रवादी, राज संस्थात्मक, अझै राजतन्त्र पनि भनेको छैन, राजावादी भने त राजा लाग्यो एउटा हामीले शब्द हालेको, राज संस्था नै हो अहिलेसम्म, चाहिन्छ अथवा चाहिन्न होइन।
हो हो हो
अब राज संस्था गणतन्त्रवादीहरू यसरी यसरी जनताले साथ दिएनन् यिनीहरूलाई भने, उता साथ दियो भने अब प्रतिकार त गर्छन्, म शक्ति प्रदर्शन गर्छु के गर्छु भने त फेरि सशक्त सरकार सञ्चालन गर्ने त सशक्त व्यक्ति चाहियो नि त फेरि।
हो हो
अब त्यस्तोमा तपाईँले भन्नुहुन्छ के कस्तो व्यवस्था आउँछ, किन अन्तर्राष्ट्रिय जगतमा तपाईँले यस्तै आन्दोलन हुँदाखेरि घटनाहरू के के भएको छ, कसरी इमर्जेन्सी लाग्छ, कसरी सत्ता कसको कब्जामा जान्छ, कसैले केही भन्न सक्दैन। त्यसलाई मैले मेरो भनाइ सबैलाई विधिमा लानुहोस्। धेरै कसैले पनि विधिमा भनेको के भने दुई तिनवटा कुरालाई हामीले प्रश्न जनतासित सोध्नु छ, नेताले जिद्दी गरेर हुँदैन। अब जनताले के भन्छ, गणतन्त्र चाहिएको कि होइन, धर्मनिरपेक्ष चाहिएको कि होइन, सङ्घीयता चाहिए, तिनवटा प्रश्नमा जनतामा सोध्नुहोस् भने जनमत सङ्ग्रह गर्नुहोस्।
के बनाएर के जन्मसँग गर्नु पर्यो? हजुर हजुर।
त्यसपछि जे भन्छ त्यो मान्नु पऱ्यो सबैले।
अब अलिकति एउटा मात्रै अन्तिम विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले चाहिँ उहाँलाई चाहिँ यसअघि रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छाने आदेश, त्यो आदेशलाई बदर गर्दै चाहिँ अहिले थुनामा पठाउँदै पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेपछि उहाँ कारागारमा हुनुहुन्छ। अहिले रवि लामिछाने पक्ष चाहिँ फेरि सर्वोच्च गएर रिट निवेदन पनि दिनुभयो र सर्वोच्चले कैफियत प्रतिवेदन माग गरेको छ प्रारम्भिक आदेश मार्फत। र अहिले त जिल्ला अदालत रूपन्देहीमा पेश भएको डिजिटल मिसिल समेत त्यो झिकाउन आदेश गरेको अवस्था छ। भनेपछि सर्वोच्चबाट रवि लामिछाने छुट्ने सम्भावना यहाँले चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना दुवै छ नि। अदालतमा पहिला छुटेकै हो, फेरि जा भन्यो, फेरि छुट्ने, फेरि ठिक छ भने जे पनि हुन सक्नुहुन्छ त्यहाँ प्रमाणको आधारमा होइन।
हो
अब तल्लो अदालतबाट केही कुरा विवेक पुगेन, प्रमाण पुगेन, अब अनुभव पुगेन भने माथिल्लो अदालत जाने भनेको त त्रुटि केही नभइकन त आयो तिर
अनि जिल्ला अदालतको डिजिटल मिसिलै मगाउन झिकाउन आदेश गरेको भन्नाले अब पुरै डिटेल्स हेर्ने भयो अदालत।
अनि मगाउन परिहाल्यो, हेर्नै पर्छ, त्यो त हेर्नै पर्ने हो। हेर्ने भएर त 73 नम्बर भनेको थिएँ होइन।
डिजिटल भन्न खोजेको चाहिँ के त अब? त्यसो भए त्यो अडियो भिडियो सबै।
यो होइन सबैले थाहा पाओस् भन्ने हो त्यो होइन। त्यो मिसिलमा पुरा पोका ल्याएर यहाँ भन्दा त्यो एकैचोटि त्यहाँ डिजिटल खोले भइहाल्यो नि। भोलि फेरि कागजहरू फेर्देला, सही गरिदेला होइन।
ए ए हो
होइन देख्नुभयो नि तपाईँ, त्यस्तो कुरा त हल्ला त आएछ, फैसलै अर्को अर्को आएको है, भएको त्यो होइन भन्ने पनि हल्ला आइरहेछ। त्यो त्यहाँ रेकर्डर भएपछि फेर्ने भएन नि त कसैले
हजुर, यहाँनिर तपाईँ चाहिँ सुरुदेखि नै रवि लामिछानेलाई अब यो आर्थिक लेनदेनको विषय भएको हुनाले जेलै चलान गर्नुपर्ने चाहिँ आवश्यकता हुनु नपर्ने हो भन्ने अडानमा हुनुहुन्थ्यो। आज पनि त्यही अडानमा हुनुहुन्छ कि तपाईँको त्यो उच्च अदालतको आदेशसँगै फेरि यो अडान
होइन। यस्तो हुन्छ, अब अदालतको त मान्नै पऱ्यो नि।
मान्न पर्यो?
ए हामीले भने हाम्रो एउटा भएन।
तर तैपनि तपाईँको एउटा अडान त आफ्नो स्वच्छ आलोचना त सबैको गर्न पाइयो नि।
अब बहस के हो भने अब सहकारी सञ्चालक त होइन नि त, प्रश्न त हामीले फन्डामेन्टल हिजो पनि त्यही हो, आज पनि
हो हो, सहकारीमा सिधा जोडिएको मान्छे होइन रवि, आज पनि त्यो तर्क त गर्न।
होइन। अब यहाँ मुद्दा पनि सहकारीको, अब अरू सङ्गठित अपराध के के सम्पत्ति शुद्धिकरण हामीलाई थाहा छैन होइन, तर सहकारीको त होइन नि।
हो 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 हो
त्यहाँ मुद्दा त के हो भने चारवटा ठाउँमा मुद्दा भयो, एउटाको अझै मुद्दा चलाएको छैन पर्साको, चार ठाउँको मुद्दा सेम हो नि।
हो हो
यदि रूपन्देहीको हो भने त पोखराको मात्रै सम्पत्ति शुद्धि के अरे सङ्गठित अपराधको छ, सम्पत्ति शुद्धिकरणको छ, अरूमा त फेरि लेनदेनकै मात्रै छ नि,
हो चितवनमा त अनि ठगेको मात्रै छ, अझै सङ्गठित अपराध छैन।
मात्रै छ। अब त्यो त सबैमा धरोडी लिएको मिलेन भन्ने होला नि त फेरि।
हो हो हो
सबै पूर्वपक्षमा जाने होला एउटा
भनेपछि अझै पनि रवि लामिछाने जेलै चलान गर्नुपर्ने चाहिँ आवश्यकता होइन कि भन्नेमा तपाईँ दृढ हुनुहुन्छ।
होइन। मेरो कुरा के भने पूर्वपक्षमा भित्र राख्नुपर्छ भन्ने चाहिँ जरुरी हुँदैन कि, किन जे फैसला हुन्छ जहिले हुन्छ त्यो अनुसारको भइहाल्छ नि त।
हो
है जे पनि मुद्दा दर्ता हुनसाथ सस्पेन्ड त भइसकेको छ, सांसद त छैन नि। यहाँ कुराको भने हामी किन फैसला हुनु अगाडि कसैलाई चाहिँ नि कसुरदार प्रमाणित गर्न खोज्छौँ भन्ने कुरा कि हामीले कसैलाई पहिले किन कसुरदार बनाउने?
हो हो
अहिले त आरोपित त हो नि,
हो आरोपित नै हो अहिले।
अहिले त आरोपित हो नि अझै।
हो, अहिले पनि न्यायिक हिरासत हो एक ढङ्गले।
चाहे तपाईँ होइन हिरासतमा बस्नुहोस् या बाहिर बस्नुहोस् न, एउटा त्यसले केही गर्दैन कि।
हो
तपाईँले किन थुन्नुपर्छ भन्ने कुरा के भने उसले नतिर्ला, फरार बस्ला, के बस्ला भन्ने कुराले हो। यो सबै कुरा मलाई यो नेपालमा विभिन्न किसिमले मान्छेलाई थुनाउनै खोज्ने, प्रहरीबाट नै सजाय दिलाउन खोज्ने होइन,
मान्छे रविको मुद्दालाई पनि राजनीतिकरण गरियो होइन, राजनीतिक एङ्गल अपराधको कर्मभन्दा पनि राजनीतिबाट हेरेर यो मान्छे त भोलि आएर हाम्रालाई चुनौती हुनसक्छ भन्ने हिसाबले उनलाई चाहिँ खेदाउन सडाउन खोजिएको जस्तो हो कि भन्ने चाहिँ
सबैको यस्तै गर, सबैको त्यस्तै छ कि। हामी तपाईँ हामीलाई होइन, कसले सराउनु खोज्यो? अदालतलाई त भन्न भएन नि, सरकारले खोज्यो होला, किनभने सरकार भनेको त दलका हुन्, दल त प्रतिद्वन्द्वी होला, तर अदालत त होइन नि त।
हो। मान्छे सर्वोच्चले यी कुरा तपाईँले भने जस्तै कुराहरूमा ध्यान दिएला, ध्यान दिएला।
बस हुन्छ, बस हुन्छ, किनभने त्यहाँ कपी पेस्टको कुरा आएछ नि, कपी पेस्टको जुन कुरा आएछ त्यो पनि गम्भीर छ कि
हो, कपी पेस्टको हो। सन्दीप लामिछाने के अब उनलाई चाहिँ छाड्ने आदेश भएको पाटन उच्च अदालतको आदेश चाहिँ ठ्याक्कै कपी पेस्ट भयो भन्ने कुरा आज।
हो नि। कपी पेस्ट गर्छ भन्ने कुरा आएछ, मैले त अब त्यो पुरै भेरिफाई गराएको छैन, हल्ला बाहिर जुन छ मिडियामा छ। अहिले एउटा कपी पेस्टको केसमा सिङ्गापुरको सर्वोच्च अदालतले कपी पेस्ट गरेको फैसलालाई बदर गर्दैछ कि सिङ्गापुरको आधार, सिङ्गापुर भनेको विश्वको विकसित एकदम न्युट्रल एकदम न्यायिक आधार हुन्छ, अरू अरू जस्तो त्यो राजनीति हस्तक्षेप फस्तक्षेप हुँदैन त्यहाँ।
ए ए अनि
को थाहा छ कसको फैसला थियो त्यो? ट्रिब्युनल एउटा चाहिँ नि अन्तर्राष्ट्रिय मध्यस्थता ट्रिब्युनल हुन्छ होइन, त्यो सेन्टर छ सिंहदरबारमा, त्यसको प्रमुख संयोजक चाहिँ नि भारतको पूर्व प्रधान न्यायाधीश थिए।
ए हो ए
त्यो उसले प्रधान न्यायाधीशले कपी पेस्ट गरेछन्, त्यसलाई पनि त्यहाँको प्रधान न्यायाधीशले बदर गरे हेर्नु त।
ए ए त्यस्तो हुन्छ होइन।
अरे यो पनि
मान्छे नेपालमा पनि यो ढङ्गको प्र्याक्टिस त हुन सक्छ
अब यो त्यहाँ बहस चल्छ, किन सिङ्गापुरको नजिर पनि देखाउँछ नि त,
भन्नाले यो रविको विषयमा यो कुरा पनि महत्त्वपूर्ण ढङ्गले सर्वोच्च बहस हुन सक्छ।
हुनसक्छ, बहस त भइहाल्छ नि। किनभने अहिलेको भयो हिजो अस्तिको मैले तातो तातो कुरा भनौँ
ए मान्छे त्यो कपी पेस्ट भएको प्रमाणित भएर त्यसले गर्दाखेरि चाहिँ फरक एङ्गलबाट पनि आदेश आउन सक्छ। त्यसो
हुनसक्छ, नहुन पनि सक्छ, कपी पेस्ट भएर तात्विक रूपमा केही
कपी पेस्टको कारण रवि लामिछाने छुट्न सक्छन् त्यसो भए?
होइन। त्यो मैले अहिले मलाई त्यो म न्यायाधीश होइन म भन्न पनि मिल्दैन, तर त्यहाँदेखि सिङ्गापुरमा छोडिदियो कि, सिङ्गापुरमा बदरै गरिदियो फैसला, अन्तर्राष्ट्रिय हो नि त यो त।
हजुर, त्यो नजिर चाहिँ बस्न सक्छ होइन।
तपाईँले मान्यता नेपालमा पो कानुनमा केही छैन, कपी पेस्ट गर्दा के हुन्छ भने त्यो त एउटा अन्तर्राष्ट्रिय अदालतले, अन्तर्राष्ट्रिय स्तरको विकसित देशको अदालतले भनेको भन्ने कुरालाई नजरअन्दाज गरेर त फेरि छैन नि त्यो बहस चल्छ, बहसमा दुवै पक्षले कुरा भन्लान् होइन। त्यो कुरा हेरौँ न, यो पनि रोचकै छ, नेपालमा पहिलो केस हो यस्तो।
15-20 दिनपछि केही न केही आउला सर्वोच्चबाट।
अब आउँछ 15-20 दिन लाग्छ जान, बहस गर्दा जति समय लाग्छ
दुई हप्तामा रवि छुट्ने कि नछुट्ने भन्ने कुरा एउटा निष्कर्षमा पुग्न सक्ने अवस्था आउन सक्छ।
सक्छ। अरू अरू केस पनि होला, अरूले पनि जान्छ नि त, अरूले पनि 13मा आउन मिल्छ नि, जस्तो अब छवि छ के छ, अरू अरू पनि छ नि, अरू अरू पनि छ।
हो हो हो।
किनभने यो लेनदेनको मामला भएको हुनाले धेरै चाहिँ पूर्व चाहिँ थुनै रहनुपर्छ भने भाग्ला, सम्पत्ति बेच्ला, के गर्ला भने त्यो हेरेर गर्न पनि मिल्छ। न्यायाधीशको विवेकको कुरा, त्यसैले न्यायाधीशलाई पुरै स्वतन्त्रता छ, अधिकार छ। हामीले न्यायाधीशलाई चाहिँ नि गरेको, न्यायालयले गरेको कुराले सबैले सम्मान गर्ने हो कि, ए अर्को कुनै विकल्प छैन।
हस् भीम सर, अब 2082 नयाँ साल लागेको छ। नयाँ साल पछाडि यहाँसँग पहिलो यो संवाद हो। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र बिदा चाहन्छु। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि, नयाँ वर्षको सबैलाई शुभकामना छ।